गर्दै पनि पूर्ण रूपमा कार्यान्वयनमा आएको जम्मा 20% देखियो। 40% सामान्य रूपमा चाहिँ कार्यान्वयनकै चरणमा रहेको देखियो भने 40% चाहिँ बिल्कुलै बेवास्ता गरेको देखियो। अब हामीले नयाँ तरिकाले कसरी गर्न सक्छौँ, यो समितिले त्यसमा के कस्तो भूमिका निर्वाह गर्न सक्छ, हामी यसको सदस्यको रूपमा हामीले के कस्ता कामहरू गर्न सक्छौँ, यसलाई हामीले द्रुत गतिमा अगाडि लैजानको लागि के कस्ता कामहरू गर्न सकिन्छ, त्यसको बारेमा हामीलाई एक प्रकारको जानकारीको आशा राखेको छु मैले चाहिँ। र उजुरी दर्ता तुलनात्मक रूपले देशभरिको हेर्दा न्यून नै देखियो। यसमा व्यवहारिक कुराहरू, मानसिक त्रासका कुराहरू जोडिएर आएको महसुस गरेँ मैले। यसलाई हामी ठ्याक्कै परिवार पनि नबिग्रिने गरी, समाज पनि नभत्किने गरी बिचको बाटोहरू अपनाएर के कसरी उजुरी दर्ताको क्रमलाई बढी गर्न सकिन्छ र बढीभन्दा बढी न्याय दिलाउन सकिन्छ, यो पक्षमा काम गर्नुपर्ने चाहिँ मैले महसुस गरेको छु। यसलाई कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा रायको माग गरेँ मैले। धन्यवाद।
राष्ट्रिय आयोगका सम्पूर्ण पदाधिकारीज्यू लगायत यहाँ उपस्थित हुनुहुने सम्पूर्णमा नमस्ते। सबै कुराहरू माननीयज्यूहरूबाट सबै निस्किसकेको छ र मेरो सानो कुरा, मोरङ क्षेत्र नम्बर 1 को मिक्लाजुङमा चाहिँ एउटा भाइ एकदमै ब्लड क्यान्सर भएर एकदम पीडित छ र उहाँले चाहिँ क्युआर राखेर अहिले सामाजिक सञ्जालमा पनि एकदम हार गुहार गरिराख्नु भएको छ। यस विषयमा चाहिँ हाम्रो यो आयोगबाट के सहयोग हुन सक्छ? र मेरो अर्को जिज्ञासा भनेको चाहिँ दुर्गम क्षेत्र जस्तो पहाडी क्षेत्रहरूमा चाहिँ महिलाहरूसँग चाहिँ यो आयोगको सेवा पहुँचहरू चाहिँ के कस्तो रहेको छ, यसको जानकारी पाऊँ। धन्यवाद।
माननीय सदस्य ललिता।
आयोग मात्रै होइन, अधिकार सम्पन्न आयोग बनाउनुपर्छ भन्ने मलाई पनि लाग्छ। र अर्को कुरा, राष्ट्रिय महिला आयोगले महिला, बालबालिका र ज्येष्ठ नागरिकको कुरा सुन्नको लागि हिंसामा परेपछि कहाँ फोन गर्ने भनेर जुन हेल्पलाइन राखिएको छ, त्यसै गरी जातीय छुवाछुतका घटनाहरू घट्दाखेरि पनि फोन गर्ने एउटा हेल्पलाइन नम्बर चाहिँ महिला आयोगले त्यो पनि एउटा थप्नुपर्छ जस्तो लाग्यो। किनभने बढीमा जातको आधारमा हिंसामा चाहिँ महिलाहरू, दलित महिलाहरू पनि परेको हुनाले एउटा चाहिँ थप्न चाहिँ म सुझाव दिएँ। र अर्को, वैतरणी वकिलले जति पनि मुद्दाहरू हेर्नुहुन्छ पीडित महिला र नागरिकको, त्यो चाहिँ खासै न्याय पाएको अवस्था चाहिँ मेरो जिल्लामा हेर्दाखेरि है खासै न्याय पाएको अवस्था छैन। के कारणले होला होइन? कति कति मुद्दाहरू चाहिँ जित्न सफल हुनुभएको छ, कति पीडितले चाहिँ न्याय पाउनु भएको छ, त्यो वैतरणी वकिलले हेरेको मुद्दाबाट चाहिँ कति नागरिकले न्याय पाए, त्यो पनि यहाँहरूसँग डाटा छ कि छैन, यो पनि मलाई बुझ्न मन लागेको कुरा। किनभने अस्ति हामीले कानुनमा छुट्याएको बजेटमा सबैभन्दा कम चाहिँ यही कानुन उसमै समितिमा यो जुन मुद्दा हेर्ने उसमा चाहिँ एकदमै कम बजेट छुट्याइएको छ के त्यो वैतरणी वकिललाई दिने पैसा कम भएर हो कि के कारणले हो, तर नागरिकले खासै न्याय पाएको अवस्था चाहिँ छैन। र अर्को कुरा, स्वास्थ्य सम्बन्धी एउटा बालिका विद्यालय जाँदै गर्दाखेरि रजस्वलाको समयमा चाहिँ धेरै पीडा हुने एकदमै संवेदनशील कुरा भएको भएर प्रत्येक विद्यालयहरूमा चाहिँ सेनेटरी प्याडहरू राख्नको लागि चाहिँ विद्यालयमा निर्देशन गरियोस् र बालिकाहरू रजस्वला भएको 2-3 दिनसम्म चाहिँ एकदमै पीडा हुने धेरै बालिकाहरू भएको भएर त्यस्तो बालिकाहरूलाई बिदा दिने र त्यो छुटेको शिक्षालाई चाहिँ पुनः व्यवस्थापन गर्ने खालको नीति पनि हामीले सिफारिस गर्नुपर्छ जस्तो लाग्छ। अर्को कुरा, यो सेफ हाउसमा चाहिँ स्थानीय सरकारले पनि बजेट केही दिएको छ र केन्द्रीय सरकारले पनि थोरै बजेट दिएको भन्ने कुरा आयो, तर त्यो सुरक्षित आवासको लागि चाहिँ भौतिक निर्माणमा चाहिँ अझ ध्यान दिनुपर्छ जस्तो लाग्छ। सेफ हाउसमा चाहिँ त्यहाँ सुरक्षित बस्नको लागि धेरै कुराको त्यहाँ व्यवस्थापन गर्नुपर्ने देख्यौँ हामीले।
अर्को कुरा, यो डान्स बारमा काम गर्ने महिला बालिकाहरूको चाहिँ एकदमै मैले सोधेको थिएँ कि उहाँहरूले थोरै पैसामा काम गर्नुहुन्छ अनि बिरामी भएको बेलामा पनि त्यो पैसा पनि दिँदैन, त्यो दिनको पैसा चाहिँ काट्छ अरे। अनि यस्तो पीडादायी काम तपाईँहरूले किन गर्नुहुन्छ त भन्दा उहाँहरूको बाध्यता के रहेछ भने कतिपयको नागरिकता छैन, होइन, शैक्षिक योग्यता छैन, नागरिकता नभएपछि अरू ठाउँमा काम पाउने कुरा भएन। अनि त्यस्तै डान्स बारहरूमा काम गरेको अवस्था छ। त्यो डान्स बारहरूलाई चाहिँ हामीले कम्तीमा पनि सरकारले जति पनि सरकारबाट मान्यता प्राप्त तलब दिनको लागि पनि हामीले सिफारिस गर्नु पर्यो। अनि उहाँहरूले कस्तो खालको हिंसा भोग्नु हुन्छ रे, राम्री हुनुपर्ने रे, होइन, होची भयो भने डल्ली पुड्की यस्तो नराम्रो शब्दहरू भन्ने हिंसामा हामी परेको छौँ। तर पनि हामी बाध्यता छौँ। राति हामी काम सकेर राति घर जानुपर्छ, त्यति बेला पनि हामीलाई चाहिँ यातायातको सुविधा हुँदैन, हामी आफै जोखिम मोलेर जानुपर्छ भन्ने खालको कुराहरू पनि गर्नुभएको थियो डान्स बारमा काम गर्ने महिलाहरूले। त्यतिर पनि हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ। र यो बार एसोसिएसनले चाहिँ कस्ता कस्ता खालका मुद्दा हेर्छ भनेर नागरिकलाई चाहिँ थाहा छ कि छैन, सबै नागरिकहरूले यो बारे सूचना पाउनु भएको छ कि छैन, र बारबाट कति मुद्दाहरू हेऱ्यौँ, कति नागरिकले चाहिँ न्याय पाए भन्ने कुरा पनि बुझ्न मन लागेको। यति भन्दै यो बेचबिखनबाट फर्किएका महिलाको पनि त्यत्तिकै पीडादायी अवस्था छ। बेचबिखनबाट फर्किनु भयो उहाँहरू र उहाँको घरमा पुनर्स्थापना गर्नको लागि चाहिँ एकदमै गाह्रो छ। यो चाहिँ महिला आयोगले पनि ठाउँ ठाउँमा गएर त्यो स्थानीय सरकारसँग समन्वय गरेर उहाँहरूलाई आफ्नो घरमा पुनर्स्थापना हुनको लागि चाहिँ हाम्रो आयोगको पनि जिम्मेवारी रहन्छ, हामी माननीयहरूको पनि, हामी प्रतिनिधि सभाको सदस्यहरूको पनि जिम्मेवारी हुन्छ। यसलाई पनि सहजीकरण गरिदिनु हुनको लागि मैले महिला आयोगलाई अनुरोध गरेँ। यति भन्दै आफ्ना भनाइ अन्त्य गर्छु। सम्पूर्णमा नमस्कार।
महिला आयोगका अध्यक्षज्यू, मान्यज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, सञ्चारकर्मी साथीहरू, धेरै कुरा आइसकेको कारणले म चाहिँ ती कुराहरू राखिनँ, मैले जिज्ञासा मात्रै राख्छु। राष्ट्रिय महिला आयोगले कानुन भएका कानुन व्यवस्थाहरूको व्याख्या गर्ने, एनालाइसिस गर्ने र सरकारलाई फिडब्याक दिने अहिलेसम्म भयो कि भन्ने कुरा जुन गरेको छ, म दुई तिनवटा कुरा चाहिँ राख्न चाहन्छु। अपराध पीडित संरक्षण ऐन 2075 यहाँहरूले कतिको चाहिँ एनालाइसिस गर्नुभयो है? यो प्रत्येक जिल्ला अदालत वा न्यायिक समितिमा हुन्छ, एउटा कुरा यो मलाई चाहिँ क्लियर पारिदिनुहोस्। अर्को चाहिँ लैङ्गिक हिंसा निवारण कोष नियमावली जो चाहिँ लोकल गभर्मेन्टलाई छ अहिले स्थानीय तहमा, जसले मेलमिलाप मार्फत मेलमिलाप न्यायिक समितिबाट मेलमिलापका घटनाहरू गराउँछ, ती कुराहरूलाई तपाईँहरूले कसरी हेर्नु भएको छ? तीन, एउटा पीडित राहत कोष, यो न्यायिक समितिले मात्रै होइन, राज्य कोषबाट पनि क्षतिपूर्ति तिर्न पर्ने वा दिनुपर्ने चाहिँ कानुन व्यवस्था छ। तपाईँहरूको रेकर्डमा चाहिँ कतिजना महिलाहरूले, यो पीडित महिलाहरूले चाहिँ यो क्षतिपूर्ति पाउनुभयो भन्ने त्यो कुरा चाहिँ जान्न खोजेको। अर्को चाहिँ पुनर्स्थापना केन्द्र र मेलमिलापको अवस्था त जर्जर नै छ। पुनर्स्थापना भन्ने बित्तिकै एनजिओहरूकै भरमा छ नेपाल सरकारको, त्यो कुरा मैले गरिनँ। अर्को चाहिँ दुईवटा कुरा, यो पटक पटक मेलमिलाप गराएर, एकपटक मेलमिलाप हुनु गर्नु त ठिकै होला, तर फेरि पनि त्यही महिला चाहिँ पीडित हुनु र फेरि पनि हिंसामा पर्नु, फेरि पनि मेलमिलाप हुनु, फेरि पनि पीडित हुनु र फेरि पनि मेलमिलाप हुनु का घटनाहरूका कारण केही महिलाहरूले ज्यान गुमाएको कुराहरू यहाँहरूको रेकर्डमा छ कि छैन? किनभने हामीले त्यो हेर्ने गरेका छौँ। किनभने प्रहरी कहाँ जाने, मेलमिलाप गरेर पठाउने, श्रीमान श्रीमती मिल्नुहोस् भन्ने र 3-4 महिनापछि चाहिँ त्यो महिला चाहिँ पीडित महिलाको ज्यान जाने गरेको हामी समाचारहरूको माध्यमबाट सुन्छौँ। यी कुराहरू तपाईँहरूको रेकर्डमा कति छ? र भर्खरै 2-3 दिनदेखि आइरहेको एउटा घटना छ, यो सुदूरपश्चिमको घटना छ। यो महिलाको एक बिक्री जुन अहिले चाहिँ इन्डियामा गएर चाहिँ महिलाले चाहिँ गर्न सक्ने प्रजनन चाहिँ डिम्ब चाहिँ भारतमा गएर एकदम धेरै चाहिँ बिक्री गर्ने किन्ने चाहिँ जो ह्युमन ट्राफिकिङभित्र पर्छ होला, किनभने नेपाल सरकारसँग त यो कानुन छैन। यो कुरा चाहिँ यहाँहरूको नजरमा छ कि छैन, म यिनै कुरा राख्छु। र अन्तिममा कम्तीमा यो राष्ट्रिय महिला आयोगको यो सचिव हाम्रो शङ्कर हरि आचार्यज्यू हुनुहुन्छ, सचिवज्यू, उहाँलाई म धन्यवाद दिन चाहन्छु होइन। महिला सचिव पनि हुन सक्नुहुन्थ्यो होइन, कम्तीमा इन्क्लुसिभ छ है यो। धन्यवाद।
मित्र र सम्पूर्णमा नमस्कार अभिवादन। मैले चाहिँ महिला आयोगले योभन्दा अगाडि गरेका सबै काममा सहमत सहित धन्यवाद दिन चाहन्छु। अर्को कुरा, हामी समस्या मात्रै पहिचान गर्छौँ, भएका कुरालाई तपाईँले प्रतिवेदनमा स्पष्ट यति भयो भनेर उल्लेख गर्नुभएको छ, तर उल्लेख गर्दाखेरि हाम्रो प्रदेश, ठाउँ, समाज अनुसार हिंसा फरक छ। यो कुरा हामी कहिल्यै ध्यान दिँदैनौँ। त्यो भएर मलाई भर्दगोल भएको जस्तो लाग्छ। किन भन्दा कर्णालीमा एउटा छ, काठमाडौँमा अर्को हिंसा छ, प्रकार फरक छ। यो कुरालाई चाहिँ सबभन्दा स्पष्ट पार्नुपर्ने कुराहरू त्यो हो। अर्को कुरा चाहिँ महिलाले चाहिँ अहिले वैदेशिक रोजगारमा जानुभएको महिलाहरू 90% हिंसित र धेरै 10-15% चाहिँ गर्भवती भएर नेपाल फर्किने समस्याहरू छ। यो चाहिँ महिला आयोगमा कतिको आएको छ, यो कुरामा मैले अलिकति अध्ययन पनि गरेको थिएँ। यो कुरालाई अलिकति बढी ध्यान दिनु पर्ला कि भन्ने चाहिँ छ। अर्को कुरा, कर्णाली र सुदूरपश्चिममा अहिले बालविवाहका जुन समस्याहरू छन्, सबभन्दा समस्या भनेको अहिले चाहिँ बालिका र बालक मिलेर नै प्रेममा बस्ने, त्यसपछि चाहिँ भागेर जाने, बालिकाको तर्फबाट चाहिँ बालकले चाहिँ उजुरी गर्ने, उजुरी गरेपछि बालकहरू धेरै पीडित भएको देखिन्छ। यो कुरालाई चाहिँ कसरी लैजाने, यो समितिको पनि मुख्य र तपाईँ आयोग पनि सम्बन्धित रह हुनाले यो विषयमा पनि हामीले पहिचान गर्न चाहिँ जरुरी छ। के समस्या छ, हामीले रोगको पहिचान नै नगरेर रोग लाग्यो भन्दा चाहिँ डक्टरलाई पनि अप्ठ्यारो हुन्छ क्या। हामी चाहिँ एउटा उपचार गर्ने ठाउँमा छौँ, यसलाई कसरी लैजाने यो विषयमा चाहिँ ध्यान दिनुपर्ने विषय छ। अर्को कुरा चाहिँ हामी साइबर बुलिङ छ नि अहिले चाहिँ यहीँभित्र भएको पनि 90% हामी संसदमै भएको र ठुल्ठुला तहमा बसेको महिलाहरू पनि साइबर बुलिङको एकदमै हिंसामा परेका छौँ। यो कुरालाई चाहिँ महिला आयोग र यो महिला समितिको सम्बन्धित विषय रहेको हुनाले यसलाई चाहिँ कसरी सरकार सम्बन्धित निकाय यसलाई चाहिँ कसरी न्यूनीकरण गर्ने भन्ने विषयमा हामीले एउटा चाहिँ फेरि आउने प्रतिवेदनमा चाहिँ आयोगको आउनेछ र हामीले छलफलमा विषयवस्तुमा अगाडि बढाउनेछौँ भन्ने कुराहरू राख्न चाहन्छु। अर्को विषय के छ भन्दा अहिले चाहिँ हिंसाका कुराहरू छन त एकदमै महिला त 90% नै हिंसित छौँ, तर पुरुष पनि हिंसित भएको कुराहरू दोहोरो चाहिँ हामीले चाहिँ अनुसन्धान गर्ने हो कि भन्ने विषय पनि म राख्न चाहन्छु। किन भन्दा एक कुरो कुरा सुन्दा त्यहाँ भएका मान्छेहरू फेरि अर्को पीडितमा परे के, यो विषयलाई कसरी लैजाने भन्ने विषयवस्तुलाई तपाईँले ध्यान दिनुहुनेछ भन्दै अघिल्ला मान्यज्यूहरूले सबै कुरा भनिसक्नु भएको छ। मेरो विषयवस्तु यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।
माननीय सदस्य यशोदा कुमारी बराल।
सबैलाई हार्दिक न्यानो अभिवादन। वास्तवमै आज हामी यो महिला आयोगसँग उसले अहिलेसम्म गरेका काम कारबाही र हामी कसरी जान्छौँ भनेर आफ्नो प्रतिवेदनको बिचमा महिला आयोगले आफ्नो फेहरिस्त चाहिँ हाम्रा समिति समक्ष राखिसकेको छ। धेरै विषयहरू छोएको छ, यसले धेरै विषयहरू छोएको छ, धेरै कामहरू पनि अब गर्न खोजेको देखिन्छ आफ्नो। तर यसले चाहिँ नि टुङ्गोमा पुर्याउन नसक्ने के भने यो सिफारिसमा गर्ने कारणले गर्दाखेरिमा टुङ्गोमा पुग्न नसकेको हो कि भन्ने मलाई लाग्छ। र वास्तवमै यसलाई यहाँहरूले धेरै अब विषयहरू ल्याए पनि केही केही कुराहरूमा चाहिँ अलिकति विषयहरू यहाँहरूले हामीलाई जानकारी गराइदिनु भयो भनेदेखि यहाँहरूको जागिर हामी बचाइदिन्छौँ। किन हामी एक्सनमा जान खोज्छौँ, तपाईँहरू एक्सनमा जान मिल्दैन भनेदेखि त्यसको एक्सनमा जाने काम हामी गर्छौँ, तपाईँहरूको जागिर हामी बचाइदिन्छौँ। त्यस कारणले विषयवस्तु हामीलाई जानकारी गराइदिनुहोस्, यहाँहरूले गराइदिनु भयो भनेदेखि हामी गर्छौँ। र अर्को कुरो, यहाँहरूले सिफारिस गरेका विषयवस्तुहरू हामी समितिमा हामीलाई जानकारी हुनुपर्छ। पहिलोचोटि हामीले जानकारी पाएका छौँ। यो जानकारी पाइसकेपछि राज्य पक्षले किन गरेन भनेर कुरा उठाउने त हामी हो, हामी उठाउँछौँ। त्यो कुरा गर्न कार्यान्वयन गर्नको लागि बाध्यकारी परिस्थिति सिर्जना गर्ने हामी समितिहरूले गर्ने गर्छौँ। र यसो भएर म यहाँहरूलाई अब यो जुन प्रतिवेदनहरू त यहाँहरूले ल्याउनु भएको छ त्यसको लागि धन्यवाद छ।
जहाँसम्म एकदमै खतरनाक कुराहरू चाहिँ नि अहिले पछिल्लो कालमा आइराखेको अवस्था छ, त्यो कुराहरू चाहिँ नि के हो भनेदेखि यो डान्स बार स्पाहरू यिनीहरूले चाहिँ नि एकदमै किशोरीहरूलाई एकदम नजानिदो हिसाबले चाहिँ नि यिनीहरूको श्रम शोषण गरिरहेको छ र कतिपय ठाउँमा चाहिँ नि यौन दुर्व्यवहार पनि गरिएको स्थिति छ। यसलाई यहाँहरूले हामीले यो पनि जानेको के हो भनेदेखि थलगत रूपमा हामी चाहिँ धेरै ठाउँमा हामी केही केही ठाउँहरूमा जाँदाखेरिमा पनि केही केही कुराहरू हामीलाई जानकारीमा आएको छ। र यसो भएर यो हिंसा कुनै पनि प्रकृतिको महिलामाथि हुने हिंसाका विषयमा यहाँहरूले हामीलाई चाहिँ जानकारी गराइदिनु भयो भनेदेखि हामीलाई सजिलो हुन्छ र हामी त्यस विषयमा हामी लाग्छौँ। र अर्को कुरो के छ भनेदेखि समाजमा अहिले पनि के छ भने छाउपडी व्यवस्था सुदूरपश्चिममा चाहिँ र कर्णालीका केही ठाउँहरूमा छाउपडी व्यवस्था छ। यसका विषयमा चाहिँ नि यो प्रतिवेदन कहीँ बोले जस्तो लागेन। यहाँहरूले विषयवस्तु जानकारी गराइदिनु भएको भएदेखि सजिलो हुन्थ्यो छाउपडी व्यवस्थाका विषयमा। यसलाई पनि हामी यो अहिले 21औं शताब्दीमा पनि छाउपडी व्यवस्था छँदैछ र त्यसै छाउका कारणले गर्दाखेरिमा कैयौँ सर्पले टोकेर अनि छाउमा गएर चाहिँ नि महिलाहरूमाथि बलात्कार गर्ने, हिंसा गर्ने यो परिपाटी अहिले पनि छ र यसलाई हामीले यसलाई चाहिँ नि निमित्यान नै पार्नुपर्छ। त्यसको लागि हामी यो विषयवस्तुहरू चाहिँ नि यहाँहरूले साथ दिनुभयो भनेदेखि हामी बलिया हुन्छौँ। यहाँहरूले महिला आयोगले आयोग जुन चाहिँ महिलाका मुद्दाहरू नै क्रिएट गर्ने ठाउँमा महिला मुद्दा त्यो त्यहाँ जानकारी छैन भने हामीलाई चाहिँ अप्ठ्यारो पर्छ। यस कारणले यहाँहरूले चाहिँ हामीलाई चाहिँ ती विषयवस्तुहरू उल्लेख गरिदिनु भयो भनेदेखि सजिलो हुन्छ र धेरै विषयहरू आएको छ। अर्को कुरो के छ भनेदेखि यहाँहरूले टुङ्गोमा पुग्न नसके पनि यस्ता खालका प्रकृतिहरू आएका छन् भने ठ्याक्कै हामीलाई उल्लेख गरेर भनिदिनु भयो भनेदेखि वैदेशिक रोजगारीमा बसे भएका महिलाहरूको परेका समस्याहरूको विषयमा उहाँहरू कति हिंसामा पर्नु भएको छ र यहाँ अब कति चाहिँ के छ भने मेन पावरले अथवा दलालीले चाहिँ महिलालाई छलेर लगेर चाहिँ उहाँहरूलाई त्यहाँ दिएर दुःख दिएर त्यहाँ गएपछि पनि महिला हिंसामा परेर गर्भवती भएर त्यहाँबाट जन्मिएको बच्चाले आज नेपालमा आएर चाहिँ उसले चाहिँ नागरिकता नपाउने र त्यो आमा र बच्चा जिन्दगीभर चाहिँ उसले चाहिँ एकदम छटपटिएर चाहिँ जिन्दगी बिताउनु पर्ने स्थिति छ। र यस्ता कुराहरू चाहिँ हामीले प्रष्ट रूपमा भनिदिनुपर्छ, यसलाई के गर्ने भनेर त यहाँहरूले सिफारिस गरिदिनु भयो भनेदेखि हामीलाई चाहिँ सजिलो नै हुन्छ। र अब अर्को कुरो के छ भनेदेखि यो कानुनी सहायताको लागि अब आयोगले यो अलिकति कन्फ्युज भयो, आयोगले पैसा भरेको यो त जिल्ला जिल्लामा वैधानिक वकिल हुन्छ, त्यसले त निःशुल्क गर्नुपर्छ नि, त्यसले गर्ने कर्तव्य हो, त्यो दायित्व हो। तपाईँहरूले त्यो बाध्यकारी परिस्थिति सिर्जना गराउनु पर्छ, त्यो वैधानिक वकिललाई तपाईँले निःशुल्क लडिदिनुपर्छ भनेर तपाईँहरूले चाहिँ नि त्यसमा चाहिँ नि गर्नुपर्छ। त्यो यो चाहिँ बेठिक हो, तपाईँहरूले पैसा दिनुभएको छैन, गलत गरिरहनु भएको छ। र यसो हो। र अर्को कुरो चाहिँ नि अब अहिले सुदूरपश्चिम कर्णालीहरूमा बालविवाह अत्यन्तै छ र यो बालविवाहलाई त्यसलाई न्यूनीकरण गर्नको लागि के गर्न सकिन्छ, यहाँहरूले अध्ययन अनुसन्धान गरेर त्यसमा हामीलाई चाहिँ नि गाइडलाइन दिनुभयो भनेदेखि हामी गर्छौँ त्यसलाई। यसो भए यसमा धेरै कुराहरू छन् र ल धन्यवाद छ यहाँहरूले जुन मेहनत गरेर ल्याउनु भएको छ, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र आयोग चाहिँ विषयवस्तु जानकारी गर्नको लागि आयोग देशका विभिन्न कुनामा जानुपर्छ, पुग्नुपर्छ, अनुसन्धान गर्नुपर्छ र यहाँहरूले चाहिँ जुन खालको रिसर्च गरेर आउनुहुन्छ त्यो रिसर्च गरेको बेसमा रहेर हामीले काम गर्ने हो। यहाँहरूले गरेको रिसर्चलाई हामीले विश्वास गर्ने हो। यहाँहरू राज्यको अङ्ग हो र यसबाट आयोग र समिति चाहिँ नि नङ र मासु जस्तो हुनुपर्छ। यहाँहरूले चाहिँ नि हामीलाई फलोअप गरिराख्नु होला, हामीलाई चाहिँ सूचना दिनु होला। धन्यवाद।
माननीय सदस्य रत्ना कुमारी थापा, छोटकरीमा भन्नुहोला।
माननीय सभापति महोदया, उपस्थित प्रतिनिधि सभा सदस्य, सचिवज्यू, उपस्थित अतिथिगण नमस्कार। नेपालको संविधानले महिला अधिकारलाई मौलिक हकको रूपमा सुनिश्चित गरेको छ। समानता, समावेशिता, न्याय र सम्मानपूर्ण जीवनको अधिकारको लागि व्यवहारमा कार्यान्वयन गर्न स्थापित राष्ट्रिय महिला आयोगको कामकारवाही र प्रगतिको बारेमा छलफल गर्न अवसर पाएमा धन्यवाद व्यक्त गर्दछु। आयोगको सिफारिसहरू धेरैजसो कार्यान्वयन नहुने, पर्याप्त बजेट र जनशक्तिको अभाव रहने तथा प्रदेश र स्थानीय तहसम्म आयोगको पहुँच प्रभावकारी रूपमा विस्तार हुन नसक्नेको अवस्था पनि देखिन्छ। महिलाहरूको हक वा अधिकार सुनिश्चित गर्नुलाई पहिलेको सोचभन्दा अलि फरक सोच्नु पर्छ। हिंसा कसरी कम हुन्छ त्यतातर्फ मेरो केही सुझावहरू छ। म केही ठोस सुझाव राख्न चाहन्छु। विद्यालयदेखि नै लैङ्गिक समानता, सम्मानजनक व्यवहार र हिंसा विरुद्धको शिक्षा समावेश गर्नुपर्छ ताकि भावी पुस्तामा समानताको संस्कार विकास होस्। साइबर शिक्षा, डिजिटल माध्यमबाट हुने उत्पीडनको र महिलामाथि हुने नयाँ प्रकारको अपराध नियन्त्रणको लागि कानुन र प्रविधि संयन्त्रलाई थप प्रभावकारी बनाउनुपर्छ। किशोरीहरूलाई राम्रो स्पर्श, नराम्रो स्पर्श, व्यक्तिगत सिमाना म कहाँसम्म अरू मान्छेसँग खोलौँ, इन्टरनेट र सामाजिक सञ्जाल सुरक्षित रूपमा प्रयोग गर्न सिकाउनु पर्यो। मेरो आफ्नो समाजसँग पनि एउटा चाहना छ, जब तक हाम्रो सोच परिवर्तन हुँदैन तबसम्म कानुन प्रभावकारी हुँदैन। हामी प्राय महिलामाथिको हिंसालाई पुरुष र महिलाको बीचको समस्या मात्रै हेर्छौँ तथा यथार्थ के हो भने कतिपय घटनामा महिलामाथि हुने हिंसालाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा महिलाबाट नै पनि सहयोग पुग्ने गरेको देखिन्छ। त्यसकारण महिलाले महिलाको अधिकार, सम्मान र सुरक्षाको पक्षमा दृढतापूर्वक उभिने संस्कृतिको विकास गर्नुपर्छ। महिलाले महिलाको हात समात्नुपर्छ। पीडित महिलालाई निरुत्साहित होइन, न्यायको बाटोमा अघि बढ्ने हौसलाको साथ दिने समाज निर्माण गर्नुपर्छ। समाजको सोच स्वस्थ भए महिला अपराध कम हुन्छ। यही मेरो धारणा हो। धन्यवाद।
पाल्नुभएका महिला आयोगका अध्यक्षज्यू, प्रतिनिधि लगायत माननीय सदस्यज्यूहरू र लगायत पत्रकार मित्रहरूमा नमस्कार। म चाहिँ अन्तिममा परेछु। अघि चाहिँ म यहाँ फर्स्टमा बसेको चाहिँ आज राष्ट्रिय महिला आयोगसँग चाहिँ अलिकति कुराकानी राम्रै ढङ्गले गर्न पर्यो भनेर म पहिलो बसेको थिएँ, तर अन्तिममा आइपुग्यो मेरो पालो। केही छैन, सबै साथीहरूको कुराहरू आइसकेका छ। मेरो त्यस्तो धेरै सैद्धान्तिक पक्षहरू केही छैन। म चाहिँ आफूलाई कहिलेकाहीँ म आदर्शको मालिक र व्यवहारको दास आफैलाई ठान्छु। किन ठान्छु भने मैले आदर्शमा धेरै कुरा गरिराखेका हुन्छु, तर व्यवहारमा त्यो केही पनि लागू भएको हुँदैन। कतिपय हाम्रा सरकारी संरचनाहरू पनि अहिले त्यस्तै त्यस्तै देखिएको जस्तो मलाई महसुस भएको छ। एउटा सानो कुराबाट सुरु गरेँ। एउटा व्यक्ति जिन्दगीका सबै सम्भावनाहरू सकिएर अब यो संसारै अन्धकार रहेछ, म त मर्नु पर्यो, आत्महत्या गर्नु पर्यो भनेर भिरमा उभिएको हुन्छ। तर पछाडिबाट उसलाई कसैले बोलाउँछ, ए साथी किन जान्छौ, वर्ल्ड is beautiful, संसार सुन्दर छ, तिमी बाँच्नुपर्छ, उठ्नुपर्छ, आउनुपर्छ, फर्कनुपर्छ भनेर यदि कसैले उसलाई पछाडिबाट बोलाइदियो भने त्यो मान्छे फर्केर जान्छ क्या। मैले बुझेको महिला आयोग महिलाहरूको लागि त्यस्तै एउटा भिरबाट माथिबाट आवाज दिने एउटा त्यो अनसिन एउटा क्यारेक्टर जस्तो लाग्छ। अघि हजुरहरूले 1145मा फोन गर्दाखेरि चाहिँ धेरै समस्याहरू समाधान गर्न सकिन्छ भन्ने पनि कुरा गर्नुभयो। अर्कोतिर यो सिफारिसकै मात्रै कुरा पनि आयो। अब संवैधानिक आयोग, त्यो पनि महिला आयोग जस्तो कुरो। अब यहाँ धेरै आयोगहरू छन्, जनजाति आयोग, मुस्लिम आयोग, हरेक आयोग छन् र आफ्नो कम्युनिटीमा परेका समस्याहरू कुनै आउँदाखेरि दलित आयोगले ढटेर लागेको छ, मुस्लिम आयोग ढटेर लागेको छ। आज कुनै दलित कम्युनिटीको एउटा कुनै व्यक्तिमाथि सामाजिक भेदभाव केही भयो भने हेर्नुहोस् त कति मजाले कम्युनिटी एकजुट भएर अगाडि आएको देखिन्छ। अनि हामीले महिलाहरूका समस्या दिनदिनै देखाएको छौँ। माइतीघर मण्डला अहिले रेस्लिङको थलो बनेको छ। अब हाम्रो यो खालि सिफारिसै मात्रै गर्ने, नियम कानुन मात्रै बनाउने हो भने अघि सातै प्रदेशमा चाहिँ यो आयोग स्थापना गर्नुपर्छ जस्तो कुरो आयो।
जबकि अहिलेको सरकारले त यो प्रदेशहरूको संरचना नै सानो बनाउँछु भन्दै आइरहेको छ। यो परिप्रेक्ष्यमा खालि सिफारिसै मात्रै गर्ने हो भने त यसको ठुलो संरचना चाहिँ किन बढाउने जस्तो पनि मलाई लागेर, किनकि सिफारिसै मात्रै भयो भने त यसको लिगल एक्जिस्टेन्स, कन्स्टिट्युसनल भ्यालिडिटी के हो त महिला आयोगको? र अर्को चाहिँ अब थोरै सक्दा सक्दै म यो भूमिकामा अहिले म जुन भूमिकामा जुन लोगो लगाएर आएको छु, त्यो लोगो लगाएर आउनुभन्दा अगाडि म उहाँ पत्रकार साथीहरू जस्तै घाँटीमा कार्ड झुन्ड्याएर हिँड्थेँ र एउटा टेलिभिजनमा एउटा कार्यक्रम चलाउँथेँ। त्यो कार्यक्रम चाहिँ नितान्त महिलाको पीडितहरूको लागि चाहिँ टार्गेट गरेर बनाएको कार्यक्रम थियो। र त्यसबाट मैले एउटा फाइन्डिङ के पत्ता लगाएँ भने यो देशका जति पनि महिलाहरू हुनुहुन्छ लगभग 99% महिलाहरू आफ्नै घरभित्रबाट पीडित भएको पाएँ क्या। सबैको स्टोरी सुन्दा त्यस्तै छ। तर के हुन्थ्यो भने जब म टेलिभिजनको ढोकामा पुग्थेँ, तल आँगनभरि महिलाहरूको चिच्याट र रुवाबासी सुनिन्थ्यो। खासमा एउटा टेलिभिजनमा एउटा सामान्य महिलाका हिंसा सम्बन्धी कार्यक्रम चलाउने मान्छेको अगाडि त्यत्रो मान्छेहरू किन गए त? यो देशमा यत्रो आयोग छ, महिला सेल छ, महिलाका लागि यत्रो धेरै इन्स्टिट्युसनहरू इस्टाब्लिस छन्, तर पनि आवाज नसुनेरै कम्तीमा यहाँ गएपछि त मेरो आवाज सुनिन्छ होला, म सुनाउँछु, अरूलाई सुनाउँछु भनेर ती महिलाहरू त्यहाँ गएका हुन् जस्तो लाग्छ क्या। त्यस कारणले मेरो महिला आयोगलाई विनम्रतापूर्वक एउटा सुझाव चाहिँ के छ भने, कम्तीमा यहाँ अघि मधेसका कुरा आए, बिनु यादव जस्ता महिलाहरू धेरै पटक राष्ट्रिय महिला आयोगको ढोकामा गएर रुँदै फर्केका उदाहरण छन्। हाम्रो आदरणीय कमलाज्यूलाई मैले एउटा कुरामा चाहिँ धन्यवाद दिन चाहन्छु। मैले फोन गरेको थिएँ, एक कलमा उहाँको फोन उठेको थियो। यस्तो समस्या छ के गर्दैन भन्दा हुन्छ पठाउनुहोस् न भन्नुभएको थियो। त्यसको लागि धन्यवाद दिन चाहन्छु। र त्यही स्पिरिटमा पीडित महिलाहरूका इस्युहरू चाहिँ हजुरहरूले सरोकारवाला निकायहरूसँग बसेर छलफल गरेर त्यो सहभागिता कहाँ कहाँ हुन्छ, कहाँ कहाँ सिफारिस गर्न सकिन्छ, ल सिफारिसै मात्र गर्नु पनि ठुलो कुरा हो कि। आजभोलि त धेरै मान्छेहरू आफ्नो समस्याहरू सुन्ने ठाउँ नपाउँदाखेरि पनि पीडित भएका छन्। र यो सिफारिसकै कुरामा एउटा अर्को जोडेँ, महिलाहरू जो जो हिंसा पीडित छन् तिमीहरू खुलेर आउन, समाजमा खुलेर बोल भनिन्छ, तर अमेरिकाको पल्लो कुनामा बसेर, जर्मनीको पल्लो कुनामा बसेर कुनै महिलाले कुनै पुरुषलाई आक्षेप लगाएर फेसबुकमा स्ट्याटस लेख्छ, त्यो पुरुष तुरुन्तै समातिन्छ। त्यो महिलाको चिना छैन, पुरुष चाहिँ अलिअलि चिना जानेको छ, स्ट्याटस लेखे यसले मलाई चाहिँ एक वर्ष अगाडि यसरी हिंसा गरेको थियो भनेर फेसबुकमा दुई तीनचोटि रोइदिनुपर्छ, त्यो समातिन्छ। तर यही माइतीघर मण्डलामा हामीले देखेका छौँ कतिपय ढाका टोपी लगाएका नेताहरूले मलाई यसले हिंसा गरेर समात्दैन भनेर उसले ज्यानै फाल्न पर्ने, अहिले हातमा क्यानुला लगाएर बसेका महिलाहरू पनि छन् क्या। त्यस्ताको हकमा चाहिँ महिला आयोगले के गर्छ त्यो पनि हेरिदिन पर्यो। र अन्त्यमा यो इतिहासकै चर्चित एउटा हत्याकाण्ड, निर्मला हत्याकाण्डको केसमा पनि राष्ट्रिय महिला आयोगको प्रतिवेदन निक्लेको थियो। अब फेरि त्यो निर्मला हत्याकाण्ड चाहिँ सरकारले खोतल्छु भनिराखेको छ। यसमा चाहिँ राष्ट्रिय महिला आयोगले कसरी सहकार्य गर्छ, सहयोग गर्छ? र जाँदा जाँदै अन्तिममा एउटा कुरा राख्न चाहेँ, राष्ट्रिय महिला आयोगले काम नगरेको होइन, धेरै काम गरेको छ। तर जुन अघि हजुरहरूको जुन प्रस्तुति अब एकदमै कस्तो देख्यो भन्दा हामी चाहिँ निरीह हो, हामीलाई त खालि सिफारिसै मात्रै गराउने बनाइदिएको छ, हामी त केही होइन जस्तो बनायो क्या। सबैले जिन्दगीमा एउटा एटिट्युड चाहिँ राख्नुपर्छ है। यति धेरै आयोगहरू छन्, किन चाहिँ यो महिला आयोग मात्र निरीह? अब म त भयङ्करै सोचेको थिएँ महिला आयोगलाई आज के के न भन्छु भनेरै म यहाँ बस्या हो, तर यसो हेर्दा त बिचरा माया पो लाग्यो मलाई त, के भनौँ कि नभनौँ जस्तो लाग्यो। एउटा एटिट्युड जिन्दगीमा राख्नुपर्छ। हेर्नुहोस्, जङ्गलको राजा सिंहले आफूभन्दा ठुलो हात्ती छ, आफूभन्दा जोडले दौडन सक्ने त्यो चित्त छ, ऊभन्दा शक्तिशाली पात्र यसो ठ्वाक्क ठुङ्दियो भने विष लाग्छ, सर्प कति पावरफुल छ, तर उसले किन आफूलाई राजा सोच्छ? किनकि उसमा एटिट्युड हुन्छ, I am the king. महिला आयोग पनि यो आयोग मध्येको किङ बन्न सकोस्, मेरो शुभकामना छ, शुभेच्छा छ। धन्यवाद।
गरेको राष्ट्रिय महिला आयोग हो र अहिले जुन प्रस्तुतिकरण गर्नुभयो धेरै धेरै धन्यवाद। किनभने अब कस्तो लाग्यो भने हाम्रो संवैधानिक निकाय त राष्ट्रिय महिला आयोग हो र काम कर्तव्य अधिकारको बारेमा कुरा गर्दाखेरि अब यो खालि सिफारिस गर्ने मात्र होइन जस्तो मलाई लाग्छ। यहाँ हेरेँ मैले, सिफारिस गर्ने मुख्य काम हो, तर पछि आएर राष्ट्रिय महिला आयोग ऐन 2074 को व्यवस्थाले त यसले सशक्तिकरण कानुनको होइन, हजुरको जति पनि अघि कुरा आयो नि कानुनी सचेतनादेखि लिएर अब धेरै कुरा गर्न सक्ने यसमा चाहिँ प्रावधान रहेछ। र अहिले हामीले हेर्दाखेरि अझै पनि यो राष्ट्रिय महिला आयोगलाई अब कसरी सशक्त बनाउने भन्ने पाटोमा पनि मैले कुरा गर्छु। र अहिले हामी आइराख्दा धेरै अब प्रतिनिधि सभा सदस्यहरू आइराख्दा एउटा फिल के भयो भने हामीले प्री कन्सल्टेसन गर्न सकेनौँ बजेट कार्यक्रम नीतिमा। मैले यो कुरा पनि राखेको थिएँ सदनमा।
यो अर्थ मन्त्रालयले प्रस्तुत गरिराख्दाखेरि आयोगका सिफारिसहरूलाई किन सम्बोधन गरिएन त भन्ने मेरो प्रश्न थियो कि यत्रो धेरै सिफारिसहरू हुँदाहुँदै 20% मात्र अहिलेसम्म कार्यान्वयन भनेको त हाम्रो फलोअप कमी भयो कि हामीले होइन एउटा अन्तर्क्रिया छलफलबाट निर्णायक तहसम्म हामीले पुर्याएनौँ कि भन्ने यो ठुलो सवाल रह्यो कि अहिले यहाँ हेर्दाखेरि धेरै कुराहरू ग्याप देखिन्छ। र एउटा कुरा के छ भने जस्तै हामीले यो ओसिएमसी को मैले केही हामी बिचमा पनि यो समितिबाट अनुगमनमा पनि गएका थियौँ। अहिले जुन स्वास्थ्य भनौँ न जिल्ला अस्पतालमा सञ्चालन भएको लैङ्गिक हिंसाको उपचारको केन्द्र ओसिएमसी सेवा पनि अझै सक्रिय रूपमा प्रभावकारी रूपमा भएको छैन। यो राष्ट्रिय महिला आयोगले पनि यसलाई अलिकता फलोअप गर्न जरुरी छ। र हामीले खोजेको राष्ट्रिय महिला आयोग के हो भने कुनै पीडित, कुनै अब रेप केस हुन्छ अथवा होइन यौनजन्य हिंसाहरू हुन्छ, त्यहाँ उपस्थिति पीडितहरू र हामी अधिकारकर्मी र प्रतिनिधि सभाले नि खोज्छौँ कि राष्ट्रिय महिला आयोगको। हजुरहरू त्यहाँ गइसकेपछि के हुन्छ, इन्भेस्टिगेसन चाहिँ अलिकता छिटो हुन्छ, फास्ट ट्र्याक हुन्छ, विश्वास हुन्छ, तर त्यो उपस्थिति हामी धेरै ठाउँ देखेका छैनौँ। जस्तै कति ठाउँ घटना चितवन अथवा बझाङ बाजुरा भइरहेको हुन्छ, त्यो रिसोर्सको कमीले पनि होला। अब यसलाई रिसोर्सफुल कसरी बनाउने र उपस्थिति कसरी खोज्ने भन्ने र अहिलेको आवश्यकतामा हामी चाहिँ पहल गर्नुपर्छ। र अहिले मैले यहाँ हजुरहरूले सिफारिस गरिरहेको देख्दाखेरि सिफारिसमा कानुनी रूपमा यो हुनुपर्छ भनेर कानुन मन्त्रालयलाई पनि मैले देखिनँ, किनकि अहिले त कस्तो छ भने अहिले इमर्जिङ इस्युहरू थुप्रो आएको छ नि त। अब हामीले कानुन बनाउँदा पनि ब्ल्याङ्केट एप्रोच के सीमा क्षेत्रमा हुने अपराध हुन्छ नि होइन, क्रस बोर्डर एरियामा बढी त महिला र बालबालिका प्रभावित छन् भनेपछि जुन सीमा क्षेत्र जोडिएका जिल्लाहरूमा फरक खालको हामीले ऐन कानुन नीति पनि त्यो सम्बोधन नभएको देखिएको छ। यो हजुरहरूले सिफारिस गर्नुपर्छ, किनकि क्यासिनोहरू, स्पाहरू अब होइन धेरै जसो त सीमा क्षेत्रमा छ नि, त्यहाँ धेरै अपराधहरू बढिराखेको छ। मनोरञ्जनको क्षेत्रमा अघि कुरा आयो, हामी अस्ति हामी नै जाँदाखेरि पनि नेपालगञ्जमा 13 वर्षको नानी स्पामा काम गरिरहेको, यौनजन्य हिंसामा पनि संलग्न भएको, त्यति मात्र होइन कि 2-3 पटक एबर्सनसम्म गर्न बाध्य भएको नानीहरू छ भनेपछि यो मानव बेचबिखन रोकथामको अहिले जुन ऐन संशोधन हुँदैछ यसमा राष्ट्रिय महिला आयोगको भूमिका के छ त? म एउटा यो प्रश्न गर्न चाहेँ, किनभने हामी खालि विदेशमा बेचियो, मानव बेचबिखन बाह्य भयो मात्र होइन, नेपालमै आन्तरिक बेचबिखन पनि धेरै छ, श्रम शोषण छ, यौन शोषण छ होइन, एउटा संरक्षण क्षेत्रमा काम गर्न सकेको छैनौँ। अब भनेको राष्ट्रिय महिला आयोगले यसमा बढी केन्द्रित गरेर काम गर्नुपर्ने देखिन्छ। अर्को चाहिँ अब लागु औषधको पनि हजुरहरूले अघि यो धेरै हामीले अध्ययन गऱ्यौँ भन्नुभयो, त्यो क्षेत्र झन् भयावह छ। अब मैले प्रश्न उठाउनेवाला नै थिएँ, अहिले हजुरहरूले बुटोलको घटना भर्खरै थाहा पाउनु भएको छ होइन, एउटा नानीलाई भनौँ न महिलालाई तपाईँको लागु औषध उपचार केन्द्रमा राखेर यातना दिएर ऊ अहिले हस्पिटलाइज अहिले चाहिँ होइन एकदमै आइसियुमा राखिएको छ भनेपछि उपचार केन्द्रको अवस्था के छ त? 350वटा उपचार केन्द्र हुँदाखेरि महिलाहरूलाई त्यहाँ कसरी प्रताडित गरिएको छ त? वास्तवमै त्यो उपचार सही छ त भने धेरै क्षेत्रमा हामीले अझै हेर्नुपर्ने देखिएको छ। अब यो सानो छोटो समयमा अब कति कुराहरू राख्ने र अर्को चाहिँ यो कानुनी संशोधन गर्ने कुरा हजुरहरूलाई धेरै त्यो कार्यान्वयनमा लगेको हुनाले ग्याप फिल भएको छ नि त। सिफारिसमा पनि साइबर बुलिङको अब बनाउनु पर्ने छ ऐन होइन, सामाजिक सञ्जाललाई हामीले कसरी दुर्व्यवहारबाट रोक्ने एकदमै आवश्यक छ। महिला, बालबालिका, किशोरहरू यसबाट प्रताडित भएका छन् भने अघि मैले भनेको जस्तै धेरै कानुन संशोधनको अब बेला आएको छ। धेरै पुराना कानुनहरू छ तर हाम्रो हिंसाको रूप बदलिएको छ। अघि उहाँले भनेको जस्तै कतिपय मानव बेचबिखन हुँदा त कति हाम्रो नेपाली महिलाहरू त एउटा सरोगेट मदरको रूपमा पनि अहिले त बाहिर बिक्री भइरहेछ नि त, त्यही खालको छैन नि। अहिले कन्टेक्स्ट फरक भएको छ भने हाम्रो कानुन पनि संशोधन गर्ने, सिफारिस गर्ने त्यो कुरामा पनि हजुरहरूले ध्यान दिनुपर्ने आवश्यक छ। अब यी धेरै कुराहरू अब बाल सुधार गृहको पनि अनुगमनको कुरा पक्कै हजुरहरूले हेर्नुभयो होला। अहिले रूपन्देहीको बाल सुधार गृहमा एउटै कोठामा 20, 25, 30 जना राखेर हामी त त्यो हेर्न नसक्ने अवस्था पनि छ। नेपाल सरकारले चलाएको बाल सुधार गृहमा। भनेपछि यस्ता कुराहरूमा पनि अनुगमन गरेर राष्ट्रिय महिला आयोगले बालबालिकाको हक अधिकारको कुरा, महिलाको हक अधिकारको कुरा, सिफारिस त एउटा पाटो भयो, तर सिफारिसलाई फलोअप चाहिँ जरुरी छ। अघि यहाँ हजुरले प्रस्तुत गरिरहँदाखेरि लैङ्गिक समानता नीति सङ्घले बनाएको छ नि, म त लुम्बिनी प्रदेशमै काम गरेको व्यक्ति, त्यो लैङ्गिक समानता नीति लुम्बिनी प्रदेशले बनाउँदा म पनि त्यो परामर्शमा थिएँ। त्यो बनेको एक वर्ष भइसक्यो अहिले लुम्बिनी प्रदेशले बनाएको, तर पालिकासम्म त्यो पुगेको छैन। भनेपछि त्यो ऐन बनेर के गर्ने त? कार्यान्वयन नै जब ग्याप छ भने हामीले कसका लागि ऐन बनाउने त? त्यो कुरा पनि मैले राख्न चाहेँ। अब बाजुरा, बझाङ, अब हामीले कालीकोट, जुम्ला अस्ति भर्खरै पनि म पुगेँ, त्यति बेला अब यो छुवाछुतको अझै पनि घटनाहरू छन् होइन। त्यो मात्र होइन, अब यो मर्यादित महिनावारीको हामी यति ठुलो कुरा बहसहरू यहाँ काठमाडौँमा गर्छौँ, तर त्यहाँ अझै पनि छाउपडी प्रथा, छुट्टै धारा, छुट्टै त्यहाँ नदीमा जानुपर्ने, घरै छुट्टै अझै पनि छ। भनेपछि हामीले अलिकता प्रायोरिटी सेट गर्दा राष्ट्रिय महिला आयोगको प्रदेशको पनि संरचना कसरी जाने, अलिकता स्थानीय सङ्घको समन्वय कसरी जाने, हाम्रो के हुन्छ त त्यसमा प्रतिनिधि सभाका सदस्यहरूले भूमिका के गर्न सक्छन् त भनेर हजुरले पनि यो एउटा स्लाइडमा प्रतिनिधि सभाको सदस्यहरूको भूमिका राष्ट्रिय महिला आयोगको यो सिफारिसलाई कार्यान्वयन गर्न यो हुन्छ भन्यो भने हामी खुसी हुन्थ्यौँ। किन मैले एउटा प्रश्न अझै उठाएँ, अस्ति महालेखा परीक्षकबाट हामीलाई एउटा प्रस्तुतिकरण थियो, त्यसमा चाहिँ जेन्डर अडिट GRB को यत्रो कुरा गरेको छौँ लैङ्गिक उत्तरदायी बजेटको, तर हजुरहरूको सिफारिस महालेखा परीक्षकलाई भयो त? किन त्यही नै अडिट भएन भने अनि हाम्रो कसरी बजेट चाहिँ तपाईँको कति प्रतिशत चाहिँ लैङ्गिक उत्तरदायी बजेट रहेछ त होइन? मेरो त्यो जिज्ञासा लाग्यो, किनकि अहिले त बाल कोड पनि छ बजेट हेडमा, महिलाको कोड पनि छ लैङ्गिक उत्तरदायी बजेट भनेपछि बजेट चाहिँ छुट्टिन्छ, तर कार्यान्वयन के भएको छ भनेर त यो जेन्डर अडिट नगरे त थाहा हुँदैन नि। त्यसकारण GRB audit पनि हामीले अस्ति महालेखा परीक्षकज्यूलाई यो छुट्टै हजुरहरूले गर्नुपर्छ भनेर सुझाव दिएको छौँ। अनि यो पनि अहिले राष्ट्रिय महिला आयोगले अब लैङ्गिक उत्तरदायी बजेट GRB भनेर मात्र भएन कि सम्बन्धित निकायमा नै हामीले हान्नु पर्यो कि हिट गर्नु पर्यो। यो चाहिँ मैले सुझाव दिन चाहेँ। हवस्, धन्यवाद।
पूर्ववक्ता मान्यज्यूले पनि उठाउनुभयो, सिफारिस मात्रै गर्ने हामी त्यतिमै मात्रै सीमित भयौँ कि आयोग किन हामी त्यतिमा खुम्चिरहेछौँ र सिफारिस गरिसक्दा पनि त्यो सिफारिस किन कार्यान्वयन हुन सकेको छैन होइन? जस्तै अब यो आयोग त संवैधानिक आयोग हो, अधिकार सम्पन्न पनि छ होइन? हामीले सिफारिस गरिसकेपछि त्यसलाई दोहोऱ्याइ तेह्राइ सिफारिस किन गर्नुपर्ने? एकचोटि कार्यान्वयन नभइसकेपछि सरकार या सम्बन्धित निकायसँग हामीले किन भएन भनेर स्पष्टीकरण माग गर्न पाउने कि नपाउने, त्यो कुरालाई अलिकति स्पष्ट रूपमा अगाडि बढाउनुपर्छ होला होइन? अर्को हामीले अस्ति अफलाइन पनि कुरा गरेका थियौँ महिला हेल्पलाइनको कुरा। पछिल्लो चरणमा पहिलो कुरा त यहाँहरूले अहिलेसम्म गर्नुभएको अध्ययन अनुसन्धानको त्यो पर्फर्मेन्स इन्डिकेटर के छ, त्यसलाई के को आधारमा हामी मूल्याङ्कन गरिरहेका छौँ, हामीले जति पनि डेटाहरू सार्वजनिक गरिरहेका छौँ त्यसको इन्डिकेटर के हो, मूल्याङ्कन के को आधारमा हुन्छ, मलाई त्यो पनि जान्न मन छ। अर्को चाहिँ हामीले जुन महिला हेल्पलाइनको कुरा गरेका छौँ अथवा आयोगकै विस्तारका कुरा गरेका छौँ, त्यो हुँदा हुँदै पनि हामीले किन गर्न सकेका छैनौँ? अनि यो महिला हेल्पलाइन चाहिँ पछिल्लो समयमा जुन तरिकाले महिला हिंसा र को कुराहरू सार्वजनिक रूपमा सार्वजनिक बहसका चर्चाका विषय बनिरहेका छन्, ती सार्वजनिक पोर्टलमा जानु अगाडि हामीसम्म नै हामीले किन त्यसलाई एड्रेस गर्न सकिरहेका छैनौँ, हामी कहाँनिर चुक्यौँ, त्यो एउटा कुरा पनि मैले जान्न चाहेँ। अर्को चाहिँ मलाई के जान्न मन भने अघि सरले मेन्सन गर्नुभयो कि अध्यक्षज्यू बाहेक अरू कर्मचारीहरूको यहाँहरूको शैक्षिक योग्यताको मापदण्ड छैन भन्ने कुरा जुन आयो, अहिले हामी कति छौँ कर्मचारीहरू र त्यसमा समावेशिता मेन्टेन छ कि छैन र यसलाई सुधार सदस्यमा भन्नुभयो। ए हजुर हजुर,
सदस्यमा चाहिँ समावेशिता।
यसलाई अलिकति स्पष्ट बनाइदिनुहोस्, यही नै हो हजुर। धन्यवाद, धन्यवाद हजुर। हस्।
रूपमा पनि आयोगलाई बुझाउन सक्नुहुनेछ, उहाँहरू हामीसँग नै हुनुहुन्छ। अब मान्य सदस्यहरू, यो महिला आयोग भनेको संवैधानिक आयोग हो, यो कुनै व्यक्तिको या त्यस्तो भन्ने कुरा होइन, यो एउटा सिस्टम हो। यो आयोगमा पहिलाको थियो अहिलेको छ भन्ने कुराले सायद फरक पर्नु हुँदैन जस्तो मलाई लाग्छ। यो आयोगमा भइराखेका पहिलाका कामहरू र निरन्तर अहिले भइराखेका कामहरूलाई हामीले आत्मसात गर्दै लग्नुपर्छ। यो कार्यकाल मेरो हो, योभन्दा अगाडिको जो घटना थियो त्यो मेरो होइन भन्ने कुरालाई हामीले प्रष्ट रूपमा के बुझ्नुपर्छ भने यो एउटा संवैधानिक आयोग हो, यो एउटा सिस्टम हो, त्यहाँ हामी एउटा कम्प्युटर जस्तो काम गर्न आएको मान्छे मात्रै हौँ र यसमा पहिला विगतमा घटेका घटनाहरूलाई पनि निरन्तरता दिँदै महिलाहरू लगायत जो पनि पीडामा पर्नुभएको यो कार्यक्षेत्रभित्र पर्नुहुन्छ उहाँहरूलाई न्याय दिने काम चाहिँ यो संवैधानिक आयोगको हो। अब आगामी दिनमा चाहिँ राष्ट्रिय महिला आयोगले पीडितको गोपनीयता, निष्पक्षता र समावेशितालाई मध्यनजर गर्दै आफ्नो कामहरू अगाडि बढाउनेछ भन्ने कुरामा हामीले एकदम आशावादी छौँ र शुभकामना पनि हजुरहरूलाई दिन्छौँ र यसमा चाहिँ हाम्रो समितिबाट हजुरहरूलाई चाहिने साथ सहयोगमा हामी निरन्तर हजुरहरूसँगै छौँ भन्ने मैले हजुरहरूलाई जानकारी गराएँ। र यहाँ यस बैठकमा हजुरहरूको प्रस्तुति, हजुरहरूले हामीहरूलाई दिनुभएको सिफारिसको आधारमा हामीलाई आउने दिनमा कार्यसूची बनाउन र काम गर्न पनि सजिलो हुने कुरा जानकारी गराउँदै एकदमै हाम्रो महिला तथा सामाजिक मामिला समितिको तर्फबाट हजुरलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र हजुरलाई बिदा पनि गर्न चाहन्छु। हस्, एकदमै धेरै धेरै धन्यवाद। अब हाम्रो मान्य सदस्यहरू, अब हाम्रो अर्को कार्यसूची विविधमा मान्य सदस्यहरूको कुनै महत्त्वपूर्ण कुरा छ भने म हजुरहरूलाई समय दिन्छु, होइन भने आजको मिटिङ चाहिँ हामीले स्थगित गर्नुपर्ने हुन्छ।
सभापतिज्यू, मेरो आयोग अध्यक्षसँगै छ। यो अफ the record तपाईँले रेकर्डै गरी दिनुपर्छ भन्ने छैन। हामी पनि पीडित भयौँ,
होइन, रेकर्डमै बोल्नुहोस्, एक मिनटमा हजुरको आफ्नो कुरा सकाउनु होला।
हामी पनि पीडित भयौँ अध्यक्षज्यू। यहाँ उपस्थित मान्य रिमा विश्वकर्मा, त्यसपछि गएर मान्य यशोदा बराल होइन, पार्वती विक लगायतका मान्छेहरू साइबर बुलिङ यति मजाले भइराखेका छौँ। यो विषयमा के हुन्छ हजुर? हामीले त बोले कि गाली गर्न थाले कि हाम्रो पनि दाजुभाइ छन्, दिदीबहिनी छन् होइन, आमा बुवा छन्, आफन्त छन्, साथीभाइ छन्। हामी पनि यो समाजमा प्रतिष्ठित रूपले बाँचिकन आएका छौँ। हामी आफै पीडित हो हजुर।
मान्यज्यू, हजुरहरूको कुरालाई हामीले यो कुरालाई हामीले छलफल गरेर एकदमै संवेदनशील भएर हामीले होइन आयोगमा पनि हामी यो बारेमा हामी छलफल गरिरहेछौँ र मान्य यशोदा बरालले संसदमा बोल्नुभएको पनि मैले त्यहाँ पनि हेरेको थिएँ होइन। अब यो राष्ट्रिय महिला आयोगले 2 वर्ष अगाडि नै हामीले चाहिँ यो नियमन हुनुपर्छ भनेर हामीले सञ्चार मन्त्रालयलाई यसको बारेमा होइन यो साइबर बुलिङको कुरालाई नियमन हुनुपर्छ भनेर महिला आयोगको सिफारिसमा पनि छ, हामीले गरेका पनि छौँ र हामीले साइबर ब्युरोलाई पनि हामीले चाहिँ वार्न गरेका छौँ कि सबै कुरा उहाँहरूले उजुरी दिन आएर मात्रै होइन कि तपाईँहरूले पनि मोनिटर गर्नुपर्छ भनेर। र अहिले चाहिँ कस्तो हो भन्दाखेरिमा यति ठुलो आघात, यति ठुलो ट्रमा हुने कुरा हुन्छ कि वास्तवमा यो कसैलाई थप्पड लगाउनु भन्दा पनि यो चाहिँ होइन यसरी हेरेसमेन्ट गर्नु चाहिँ एउटा चाहिँ एकदमै नराम्रो कुरा हो। त्यसो भएको हुनाले हजुरहरू एउटा विधायकहरूमाथि यो खालको बुलिङ भइरहेको छ भने अरूहरूले त कसरी त्यो कुरालाई टलरेट गर्न सक्छन् भन्ने कुरा हामीले अनुमान गरेका छौँ। र अब हामीले यो नियमन गरौँ मात्रै भनेर नपुगेर हजुरहरूकै एउटा केही सुझाव आयो भनेदेखि हामी हजुरहरूसँगै सहकार्य गरेर पनि हामीले थप के स्टेप हामीले अगाडि जानुपर्छ, हामी पनि साथसाथै जान हामी तयार छौँ। तर यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने अवस्था हामीले देखेका छौँ। हजुर, मैले यति अब अघि एउटा कुरा छुट्यो, दलित महिलाको ठाडो उजुरी लिने सन्दर्भमा चाहिँ यो हाम्रो महिला आयोगको हाम्रो जुरिडिक्सनभित्र लैङ्गिक हिंसाकै कुरा भएको हुनाले मान्यज्यू यो चाहिँ दलित आयोगले सबै ठाउँमा नै डेस्क पनि राख्न लगाएको छ। धेरै दलित महिलाहरू लैङ्गिक हिंसामा परेको महिलाहरू चाहिँ महिला आयोगमा उजुरीमा आउनुहुन्छ, तर जातीय विभेदकै कारण भएको उजुरी, जातीय विभेदकै कारणले भएको उजुरी चाहिँ हामीले इन्टरटेन गर्न मिल्दैन। यद्यपि हामीले अघि सचिवज्यूले नो केस भन्नुभयो जस्तो हामीले कोअर्डिनेसन गरेर उहाँलाई सहयोग गर्ने काम भूमिका चाहिँ गरेका छौँ। हजुर, हस्, धन्यवाद।
आयोगको काम कर्तव्य र अधिकारको कुरा गरेको छ। त्यसै गरी हामीसित अहिले राष्ट्रिय महिला आयोग ऐन 2074 छ, नियमावली 2078 छ। त्यहाँ उल्लेखित कुराहरूलाई मैले यहाँ छोटकरीमा भन्न खोजेको हो। जम्मा संविधानमा 6वटा कुराहरूको बारेमा उल्लेख गरेको छ। महिलाको हक हितसँग सरोकार राख्ने नीति तथा कार्यक्रमको तर्जुमा गरी कार्यान्वयनको लागि नेपाल सरकार समक्ष पेश गर्ने भनेर त्यहाँ छ। त्यस्तै ऐनमा पनि यही कुरालाई अलिकति इलाबोरेट गरेर त्यहाँ व्याख्या गरेको छ, नियमावलीमा पनि छ। र अहिले हामीले प्रयास के गर्यौँ त भन्ने कुराहरूमा चाहिँ हामीले यहाँ अलिकति उल्लेख गरेका छौँ। नीतिगत तथा कार्यगत व्यवस्थाको सवालमा नेपाल सरकार समक्ष सुझाव तथा सिफारिस गर्नका लागि तथ्यगत आधार तयार गर्ने उद्देश्यले अध्ययन, अनुसन्धान, अन्तर्क्रिया, छलफल, परामर्श तथा स्थलगत अनुगमनको कार्यलाई प्रत्येक आर्थिक वर्षमा निरन्तरता दिँदै आएको छ। यो हाम्रो प्रयास हो। त्यसै गरी उपलब्धि के भयो त यो कार्यक्रम, यो कामबाट भन्दा सङ्घीय तहमा राष्ट्रिय लैङ्गिक समानता नीति तथा यसको कार्ययोजना तय भएको अवस्था छ। प्रदेश र स्थानीय तहमा समेत लैङ्गिक तथा सामाजिक समावेशीकरण नीतिहरू तर्जुमाको अभ्यास सुरु भएको पाइएको छ। लैङ्गिक उत्तरदायी बजेट पद्धतिको अभ्यास सुरु भएको छ। तीन तहको सरकार अन्तर्गत महिलाको सरोकार राख्ने निकायहरू स्थापना गरिएका छन्। यो हाम्रो उपलब्धि हो। यसका अतिरिक्त चुनौती छरितो संरचना र सीमित मानव संसाधनबाट महिलाका बृहत सवालहरू सम्बोधन गर्ने विषय चुनौतीपूर्ण छ। अबको कार्यदिशा के त? यति हुँदाहुँदै अबको कार्यदिशा के त भन्दा महिला हिंसाको अन्तका लागि प्रभावकारी अध्ययन अनुसन्धान गरी कार्यगत तथा नीतिगत सुझावहरू दिने, हिंसा पीडित महिलाहरूलाई छरितो प्रक्रियाबाट क्षतिपूर्ति सहितको न्याय प्रदान गर्न आवश्यक प्रक्रिया निर्धारण एवं संस्थागत संरचना निर्माणको लागि पहल गर्ने अबको कार्यदिशा छ। यस्तै गरी हामीले सबै संविधानमा उल्लेखित 6वटा कुरा, ऐन र उसमा उल्लेखित छ त्यो कुराहरूलाई यहाँ व्याख्या गरिएको छ। यो सबै मैले चाहिँ हजुरहरूलाई पढिनँ, यो प्रेजेन्टेसन हजुरहरूलाई प्राप्त नै हुनेछ। अब हामीले कुरा गर्दा सिफारिस, हामीले सरकारलाई सिफारिस गर्ने, तर सबै सिफारिसहरू कार्यान्वयन हुन नसक्ने अवस्था पनि छ। हुन त यो किन हुन गयो भन्दा सरकारको क्षमता पनि कति छ भन्ने कुरा पनि विचार नगरेर हामीले सिफारिस गरेको पनि हुनसक्छ। किनकि हामीले चाहिँ भनेका सिफारिसहरू लागू हुन नसक्नुमा सरकारको क्यापासिटी चाहिँ पनि नहुन सक्छ, त्यतातिर पनि अलिकति ध्यान दिनुपर्छ। अहिले हामीले 81-82 को कुरा गर्दा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई हामीले 13वटा सिफारिस गरेका छौँ। त्यसै गरी अर्थ मन्त्रालयलाई 5वटा, परराष्ट्र मन्त्रालयलाई 4वटा, गृह मन्त्रालयलाई 8वटा, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई 7वटा, सङ्घीय मामला त यो अहिले मन्त्रालयको नाम परिवर्तन हुनुभन्दा पहिलाको हो, तत्कालीन मन्त्रालयको कुरा गरेको मैले। सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको लागि 9वटा, भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयको लागि 4वटा, शिक्षा तथा प्रविधि मन्त्रालयको लागि 11वटा, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको लागि 11वटा, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको लागि 13वटा। यो 81-82 मा हामीले गरेको। अनि कानुन तथा संसदीय व्यवस्था मन्त्रालयको लागि 6वटा, सर्वोच्च अदालतलाई पनि हामी सिफारिस गरेका छौँ 4वटा, महाधिवक्ताको कार्यालयलाई 4वटा, नेपाल बार एसोसिएसनलाई 3वटा, राष्ट्रिय योजना आयोगलाई 4वटा र सबै प्रदेश सातैवटै प्रदेशलाई हामीले 10वटा सिफारिस गरेको अवस्था छ। अब यसको पुरा कुरा गर्दा के भन्दा प्रधानमन्त्री कार्यालयलाई के सिफारिस गरियो त 13वटा भन्दाखेरि द्वन्द्वबाट पीडित प्रभावित किशोरी तथा महिलाहरूलाई सेवामा पहुँच पुर्याउन सबै सरकारवाला निकायहरूमा आर्थिक सशक्तिकरणसहित लक्षित कार्यक्रम सञ्चालन गर्न निर्देशन दिने भनेर हामीले प्रधानमन्त्री कार्यालयलाई सिफारिस गऱ्यौँ। त्यसै गरी राष्ट्रिय महिला आयोगद्वारा गरिएको जेन्डर रेस्पोन्सिभ बजेटको अध्ययन प्रतिवेदनबाट त्यहाँ कार्यालयको प्रत्यक्ष लैङ्गिक उत्तरदायी बजेट शून्य रहेकोले प्रत्यक्ष लैङ्गिक उत्तरदायी बजेट वृद्धि गर्ने भनेर यस्तै यस्तैका सिफारिसहरू हामीले के गरियो भन्दा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई 13वटा गरियो भनेर यहाँनिर मैले उल्लेख गरेको अवस्था छ। त्यसै गरी अर्थ मन्त्रालयलाई हामीले 5वटा सिफारिस गरेका छौँ। लैङ्गिक उत्तरदायी शासन व्यवस्थाका लागि त्यहाँ मन्त्रालयले स्थानीय तहसम्म लैङ्गिक उत्तरदायी बजेटको प्रभावकारिता अध्ययन, मूल्याङ्कन र मूल्याङ्कन पश्चात अन्य निकायलाई सुसूचित र
वर्ष मुनिका माइनर अनि 18 वर्ष मुनिका माइनर अनि 18 वर्ष माथिका किशोरी र युवती, ती खालका हामीले क्याटेगोरी गर्नु पर्यो। र अर्को चाहिँ लिभ इन रिलेसनमा बसेर बसेर केही वर्ष बसेर अनि जबरजस्ती करणी भएँ भनेका घटनाहरू छन्। त्यसो भएको हुनाले हजुरहरूले यी केस एनालिसिस गरेर सिचुएसन अनुसार नै कानुनलाई खण्डीकृत गरेर बनाउनको लागि हजुरहरूले चाहिँ सिफारिस गरिदिनु भयो भने पक्कै यसलाई कार्यान्वयन गर्न सहज हुनेछ। हजुरहरूको साथमै हामी रहनेछौँ।
हस्, धन्यवाद, धन्यवाद अध्यक्षज्यू।
आभारसहित मैले चाहिँ मेरो भनाइ अन्त्य गरेँ। नमस्कार।
हस्,
म चाहिँ बलात्कृत भएँ, मेरै श्रीमानबाट बलात्कृत भएँ भनेर उहाँ चाहिँ फेरि अदालतको हुनुहुँदो रहेछ, ठुलै पोस्टमा हुनुहुँदो रहेछ। अनि त्यसपछि उहाँले अन्तरिम क्षतिपूर्ति बापत कति 5 लाख जति पैसा पाउनु भएको थियो। अहिले लास्टमा के भयो भन्दा सर्वोच्च अदालतबाट उहाँको श्रीमानले चाहिँ सफाइ पाउनु भयो क्या। अनि त्यो क्षतिपूर्ति चाहिँ उहाँ हेरासमेन्टबाट पीडित भएको आधारमा पाएको हो कि अथवा उहाँको त्यो जति टाइम पिरियड लस भयो, रुँदै कराउँदै त्यो जति त्यो समयको बर्बादी भयो त्यसको कि, त्यो चाहिँ मलाई एकदमै जान्न मन लाग्यो कि।
मान्यज्यू, एकछिन म यसको कुरा अहिले उत्तर दिन्छु। एउटा चाहिँ यो डान्स बारवाला कुरामा पनि के छ भने अहिले चाहिँ यहाँ केही मान्यज्यूहरू हुनुहुन्छ, जो कति मान्यज्यूहरू सञ्चार क्षेत्रबाट आउनु भएको छ, कोही अधिकार कर्मीको हिसाबले आउनु भएको छ। अहिले एउटा कुरा के छ भनेदेखि यो चाहिँ यो यौनकर्मी महिलाहरूको कुरा जुन चाहिँ युएनमा समेत उठिसकेको विषय छ र राष्ट्रिय महिला आयोगमा पनि पटक पटक उहाँहरूले आफ्ना कुराहरू राख्नु भएको छ। दुईवटा सवाल छ, एउटा लिभ इन रिलेसनको कुरा र यौनकर्मी महिलाहरूका कुरा, यी जटिल कुराहरू छन् र हजुरहरूले यी दुईवटा विषयलाई डिस्कोर्समा लगिदिनुहोस् भन्ने मेरो अनुरोध छ। एउटा हाम्रो पहिलो कार्यकालमा नै हामीले लिभ इन रिलेसनको सन्दर्भमा हामीले सिफारिस गऱ्यौँ। के सिफारिस गऱ्यौँ त भन्दाखेरि लिभ इन रिलेसनमा बस्नको लागि एउटा रेगुलेट होइन, नियमन गर्ने एउटा सिस्टम चाहिँ डेभलप गर्न पर्यो। बस्न पाइन्छ तर संसारकै विकसित मुलुकको पनि रुल रेगुलेसन के हो त भन्दा वान टाइम वान कपाल क्या, वान टाइम वान कपाल, घरमा श्रीमान राखेर घरमा श्रीमती राखेर अथवा के गरेर होइन कि वान टाइम वान कपाल, ऊ चाहिँ सिङ्गल हुन सक्ला अथवा चाहिँ ऊ अनम्यारिड हुन सक्ला होइन, अथवा केही होला। त्यस्तो कसरी गर्ने, एउटा यो रेगुलेट नहुँदा महिला आयोगमा चाहिँ यो लिभ इन रिलेसनको कारणले आएको उजुरीमा चाहिँ के देखियो हजुरहरूलाई भन्दाखेरिमा चाहिँ आफू लिभ इन रिलेसनमा बसेको कारणले हिंसा पीडित हुने भन्दा बढी उजुरी के आयो भने मेरो श्रीमान चाहिँ अर्की महिलासँग रिलेसनमा बसेको कारणले त्यो महिलाबाट र श्रीमानबाट म हिंसा पीडित भएँ भन्ने उजुरी चाहिँ धेरै आयो। भनेपछि अहिले यो हाम्रो समाजको एकदमै ठुलो विषाक्त, एकदमै त्यस्तो ठुलो चाहिँ एउटा चाहिँ प्रब्लम समस्या हो एउटा। अर्को भनेको चाहिँ
मान्य अध्यक्षज्यू, हजुरको भनाइ छोट्याउनु होला।
यौनकर्मी महिलाहरूको विषयमा नागरिकता नपाएकादेखि लिएर यौनकर्मी महिला हिंसामा परेको छ भने उहाँहरूलाई हामीले सम्बोधन गर्न हामी सक्दैनौँ। हामीले सम्बोधन गर्न सक्ने कुनै रुल छैन, किनभने यौनकर्मी महिलालाई कानुनले चिन्दैन होइन। उहाँहरू त्यो यौनकर्मी महिला भनेको क्रिमिनलाइज कुरा हो। त्यसो भएको हुनाले अब त्यसलाई कसरी गर्ने, उहाँहरूको हिंसालाई सम्बोधन गर्ने, यो त्यसो भएको हुनाले यो डान्स बार लगायतका कुराहरूमा चाहिँ उहाँहरूलाई चाहिँ नियुक्ति पत्र नै दिइँदैन। हजुरहरूले अनुगमन गर्नु भने उहाँहरूलाई अपोइन्टमेन्ट लेटर पनि दिँदैन, कति महिना भयो कति हप्ता भयो भन्ने कुरै छैन। त्यसैले उहाँहरूको सेवा सुविधा शर्त तलब आदि इत्यादिको कुरा छैन, जुन बेर मन पर्दैन त्यही बेर उनीहरूले घोक्राइदिन्छन्। अब यहाँ मान्यज्यूले भन्नुभएको कुरा चाहिँ मैले बुझेँ, कतिपय कुरा मैले बोल्न मिल्दैन, मेरा पनि आफ्ना लिमिटेसन्सहरू हुन्छन् जुन कुरा मैले गर्न मिल्दैन। र मण्डलामा हुनुभएका साथीहरूलाई भावनात्मक रूपले सहजीकरण गर्ने र कहीँ जोड दिने काम हामीले गर्न मिल्छ। राष्ट्रिय महिला आयोगले नै त्यसलाई चाहिँ होइन लिगल्ली इन्टरटेन गर्न चाहिँ मिल्दैन। मैले अब कतिपय हाम्रा आफ्ना सीमाबन्दीका कुराहरू छन्, मैले त्यसो भएको हुनाले हजुरहरूको जिज्ञासालाई मैले कति प्रश्न पार्न सकेँ सकिनँ, तर त्यति हुँदाहुँदै पनि म एकदम आत्मा आलोचित आयोगकै टिमकै तर्फबाट के कुरा भन्छु भने राष्ट्रिय महिला आयोग भनेपछि 51% महिलाहरूको हरेक समस्याको सम्बोधन त्यहाँबाट होस् होइन, हरेक महिलाहरूले त्यहाँबाट न्याय पाउन् भन्ने जुन अपेक्षा राखेको हुन्छ त्यो अपेक्षा महिला आयोगमाथि जुन छ भिजिबिलिटी र अपेक्षा, त्यसलाई पूर्ण रूपमा हामीले सम्बोधन गर्न हाम्रा विभिन्न अवस्थाले हामीले नसकेको कुरा चाहिँ स्वीकार्नुपर्छ। त्यो कुरा हामीले स्वीकारेको छौँ र हजुरहरूको यो सद्भाव, हजुरहरूको यो सुझाव सम्पूर्ण कुराहरूलाई आगामी दिनमा हामी एकदमै यो कुरालाई आत्मसात गर्दै हजुरहरूसँग समन्वय र सहकार्यमा बसेर आयोगको कामलाई थप प्रभावकारी बनाउनको लागि पनि म हाम्रो टिमको तर्फबाट प्रतिबद्धता व्यक्त गर्छु। मैले अलिकति समय बढी लिएकोमा क्षमा माग्दै म बिदा हुन्छु। धन्यवाद। तर फौजदारी न्याय प्रणालीमा कस्तो हुन्छ भन्दाखेरि बकपत्र गर्ने बेलामा, अभियोजनको प्रक्रियामा, बकपत्रको प्रक्रियामा सरकारी वकिल र प्रहरीले होइन त्यो बकपत्र त्यो अभियोजन बनाउने क्रममा चाहिँ कसरी पीडितसँग डिल गरेर काउन्सिलिङ गरेर उहाँहरूले कसरी त्यो तयार गर्नुहुन्छ, त्यसका आधारमा चाहिँ अन्तरिम क्षतिपूर्ति कति पाउने नपाउने कसरी पाउने भन्ने कुरा हुन्छ। होइन भने अन्तरिम क्षतिपूर्तिको व्यवस्था चाहिँ छ। अब यहाँ मलाई लाग्छ धेरै सम्भवतः कुराहरू मैले सम्बोधन गर्न प्रयास पनि गरेँ। अब अहिले जुन मान्य ज्ञानु पौडेलज्यूले भन्नुभयो अहिले बनिरहेका धेरै कानुनमा महिला आयोगको भूमिका कस्तो छ भनेर, म्यान्डेटरी छैन। कानुन मन्त्रालयले म्यान्डेटरी ढङ्गले चाहिँ महिला आयोगलाई चाहिँ त्यो कुरामा छलफल गराउने, उपस्थित गराउने व्यवस्था नभएको हुनाले महिला आयोगले चाहिँ पत्र पठाएर नै हामीले चाहिँ म्यान्डेटरी ढङ्गले नै प्रधानमन्त्री कार्यालयमा नि पत्र पठाएर महिला आयोगलाई अनिवार्य उपस्थित गराउने व्यवस्था गर्नु भन्ने चाहिँ अहिले भर्खरै भर्खरै एउटा परिपत्र आएको छ कि महिला आयोगको सचिवलाई उपस्थित गराउने भन्ने कुरा पनि आएको छ। मैले सरसर्ती मैले माननीयज्यूहरूले उठाउनु भएको कुरालाई चाहिँ मैले सम्बोधन गर्ने प्रयास गरेँ होला।
मैले एउटा सोधिहालेँ मैले यो अन्तरिम क्षतिपूर्तिको।
अब यहाँ डान्स भन्दाखेरि हुन्छ, म जति बेर अछाम सोधेर यसो क्वाइरी गर्दा हुन्छ, म जतिखेर अछाम पुगेको थिएँ त्यतिखेर त्यहाँका प्रतिनिधि सभाका माननीयज्यू, प्रदेश सभाका मान्यज्यूहरू, जिल्ला समन्वय प्रमुख, उपप्रमुख, न्यायिक समिति प्रमुख, उपप्रमुख सहित भएर हामीले एकदमै कार्यक्रम गऱ्यौँ। यसपालि अस्ति भर्खर हाम्रो मान्य सदस्यज्यू पनि जानुभयो, अझ त्यही छाउपडीलाई नै फोकस गरेर अछामैमा कार्यक्रम भयो। त्यति मात्रै होइन, अछामका चाहिँ धेरैवटा केसहरू त्यहाँको सञ्चारकर्मी साथीसँग कोअर्डिनेसन गरेर होइन, कतिपल्ट त राति 9:30 10 बजे पनि उहाँहरूले फोन गरेर कतिपय पीडितहरू त एकदमै क्रिटिकल अवस्थामा जीवनै जोखिममा भएकोलाई पनि बचाउने काम भएको छ। हजुरले त्यो चाहिँ म कहाँ के भन्दिनँ, क्वाइरी गर्नु भने थाहा पाउनुहुन्छ होइन। अब त्यो भएको हुनाले हामीले एडभोकेसी न्यायिक समितिलाई सशक्त बनाउन, न्यायिक समितिका अहिले यी भनेका न्यायिक समितिका समस्या भनेको हामीले राष्ट्रिय महिला आयोगले यो गत वर्ष मात्रै हामीले गर्न सकेनौँ। हामीले गत वर्ष चाहिँ के गर्यौँ भने प्रदेशमा सबै जिल्ला जिल्लाका दुई तिनजना दुई तिनजना न्यायिक समिति, पालिकाका दुईजना तिनजना बोलाएर प्रदेश स्तरमा हाम्रो भयो चारवटा प्रदेशमा। तर त्योभन्दा अगाडि चाहिँ हामीले करिब चाहिँ 52वटा जिल्लामा गएर जिल्लाभरिका न्यायिक समितिका चाहिँ पदाधिकारीहरूलाई बोलाएर उहाँहरूसँग न्यायिक समितिलाई अभिमुखीकरण गर्ने, उहाँहरूसँग अन्तर्क्रिया गर्ने, उहाँहरूका चुनौतीहरू के के छन्, उहाँहरूका सम्भावनाहरू के छन् भनेर हामीले गऱ्यौँ। त्यसै गरी बाल विवाह विरुद्ध अभियान र गत वर्ष हजुरहरूले पनि सुन्नुभयो होला, हजुरहरू चाहिँ कोही पुरानो दोहोरिनु भएको छ भने थाहा होला, होइन भने पनि सुन्नुभयो होला। संसदीय समितिले एउटा अध्ययन गरेर विवाहको उमेर घटाउने सम्बन्धीको एउटा प्रतिवेदन पनि तयार गरेर चाहिँ संसदमा लाने छलफल भइरहेको बेलामा राष्ट्रिय महिला आयोगले ध्यानाकर्षण गर्यौँ। त्यस पछाडि महिला आयोगबाट हामीले त्यतिखेर महिला समिति, कानुन समिति, कानुन मन्त्रालयलाई हामीले ध्यानाकर्षण पत्र पनि पठायौँ कि यो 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 कारणले विवाहबारी भनेको जिम्मेवारी पनि हो र यो विवाहको उमेर घटाइनु हुँदैन भनेर राष्ट्रिय महिला आयोगले हामीले त्यो विषयमा खबरदारी पनि हामीले गर्दै आएका छौँ। र गत वर्ष यो चाहिँ हाम्रो चाहिँ होइन एउटा कानुन संशोधनकै क्रममा फौजदारी देवानी संहिता संशोधनकै क्रममा जुन विष्णु यादव अनसन बसेको प्रसङ्ग पनि भन्नुभयो, त्यो कुरा पनि कतैबाट ब्याकडोरबाट यस्तो कानुन आउँदैछ है भन्ने कुरा हामीले थाहा पाएपछि हामीले चाहिँ कानुन मन्त्रालयमा खोजी गऱ्यौँ, कानुन माग्यौँ। त्यहाँबाट चाहिँ प्रत्यक्ष रूपमा नपाइसकेपछि विभिन्न फेरि ब्याकडोरै अप्नाएर खोजेर पत्ता लगाएर भेटेर त्यस पछाडि कानुन मन्त्रालय गृहमन्त्रीज्यूलाई भेटेर खबरदारी गरेर महिला आयोगले नै सबै स्टेक होल्डरहरूलाई बोलाएर कार्यक्रम गरेर त्यो कुरालाई रोक्नको लागि पनि हामीले पहल गऱ्यौँ। मैले यस्ता केही सिम्बोलिक काम अझ पोलिटिकल पार्टीका भगिनी सङ्गठनहरूलाई ल है यस्तो छ है, तपाईँहरू नै आफ्नो ठाउँबाट लौ खबरदारी गर्दैनौँ, हामी एक्लै त सक्दैनौँ पनि भन्यौँ होइन, र नागरिक समाजहरूलाई पनि आह्वान पनि हामीले गऱ्यौँ। त्यो प्रवृत्तिका कामहरू पनि गरेका छौँ भनेर मैले किन भन्न खोजेको त भन्दाखेरिमा हामी खालि चाहिँ सिफारिस मात्रै गरेर चाहिँ हामी निरीह भएर बसेका छैनौँ। अर्को अब यहाँ चाहिँ के भन्दा माननीय शोभा खनालज्यूले भन्नुभयो यो मृगौला फेल भएकी महिलाको कुरा आयो, अनि यहाँ चाहिँ माननीय रजनी श्रेष्ठज्यूले नि ब्लड क्यान्सर पीडितको कुरा गर्नुभयो। यो दुइटै कुरा के भने यो आर्थिक सहयोगवाला कुरा चाहिँ हामी राष्ट्रिय महिला आयोगले गर्न सक्दैनौँ। हामीले कोष पनि राख्न मिल्दैन राष्ट्रिय महिला आयोगले, यो नि गर्न सक्दैनौँ। अब राज्यको सरकारको बारेमा अहिले हुन त सबै युट्युब र सञ्चार माध्यममा कति विश्वास गर्नु, विश्वासै गरिहाल्ने कुरा त छैन, तर अहिले माननीय अर्थमन्त्रीज्यूले भन्नुभएको कुरा भनेर खुब हेडलाइन भाइरल भइरहेको छ, 3500मा कहाँ 1 लाखको उपचार गराउन पाइन्छ र भन्ने कुरा खुब भाइरल भएको छ कि यदि यस्तै कुरा यदि यो सत्य हो भने नहुन नि सक्छ। यदि यो सत्य हो भने चाहिँ यस्तो चाहिँ हुनु हुँदैन। जनताका लागि पहिलो बाँच्न पाउने ह्युमन राइट्सको कुरा भनेको उसको स्वास्थ्य उपचारको कुरा हो। एकदम गरिब, निमुखो, निसहाय, असहाय व्यक्ति पनि अस्पतालमा चाहिँ पुगिसकेपछि त म त उपचार पाएर बाँच्छु नि भन्ने एउटा आशा बोक्नको लागि पनि औषधि उपचारको कुरा पाउनुपर्छ। त्यसैले यस्ता अहिले मान्यज्यूहरूले जुन दुईटा घटनाका कुरा भन्नुभयो होइन, यी यस्ता प्रवृत्तिका चाहिँ अलिकति होइन यस्ता रोग उपचारका लागि पनि राज्यले केही विशेष खालको एउटा रणनीति बनाउनु पर्छ होला, बनाउन आवश्यक हुन्छ जस्तो लाग्छ। मैले यहाँ भन्न मिल्ने विषय त होइन, तर मलाई महिला आयोगको अध्यक्ष भएर अब कति बिचरा पीडितहरूलाई त उसलाई भन्नु भने त हुन्छ भन्ने लाग्दो। मलाई कति मेरो चाहिँ म्यासेज बक्समा महिनामा 4-5 वटा यस्ता खालका सहयोग गरिदिनु न भनेर क्युआर कोड पठाउनुहुन्छ क्या। कतिपय ठाउँमा त नो भन्न नसकेर कसै पठाउनु नि कति, मैले भन्नु न 10,000 15,000 भन्दा घटी त राख्न पनि त मिलेन नि। म पनि त मैले के कहाँबाट गरेर गर्ने, यति माया लाग्छ, केही त अपेक्षा राखेर भन्नुहुन्छ, तर राज्य छ भन्ने अनुभूति हुन यो प्रकृतिका पीडितहरूको लागि चाहिँ केही न केही हुनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। अब अर्को भनेको यशोदाजीले प्रदेश अनुसारको, यशोदा मान्यज्यू खोइ देख्दिनँ, ए हुनुहुँदो रहेछ मान्यज्यू, कालीकोटको हुनुहुन्छ। प्रदेश अनुसारको समस्या एकदमै हजुर अघि आइपुग्नु पनि भएको थिएन होला कि यहाँ रिना उप्रेती मान्यज्यू यहाँ हामी कुरा पनि गर्दै थियौँ। वास्तवमै हजुरले भन्नुभएको कुरालाई जेन्युनली हामीले रियलाइजेसन गरेका छौँ। कर्णालीका समस्या, सुदूरपश्चिमका समस्या, मधेसका समस्या होइन, बागमतीका समस्या, फरक फरक प्रवृत्तिका समस्याहरू छन्। कर्णाली र सुदूरपश्चिम, त्यो कालीकोट, त्यो राकमबाट उँभो फर्केर हेर्दा आफ्नो ज्यानभन्दा 5 गुणा ठुलो घाँसको भारी बोकेर ओर्लिँदै गरेका महिला कतिपल्ट कर्णालीमा झरेर ज्यान गुमाएका छन् वस्तु चराउन जाँदा। ती जुम्लाका भिरपाखामा अनि बाजुराका भिरपाखामा वस्तु चराएर कति महिला चाहिँ अकाल ज्यान गएका छन्। र म एकपल्ट बाजुराबाट फर्किँदा फर्किँदै म सुर्खेत आइ नपुग्दै एउटी महिलाले बाटामै बच्चा पाएको समाचार पढ्दाखेरि म स्तब्ध भएको थिएँ। र त्यतिखेर यस्तो पीडा भयो कि त्यो भोलिपल्ट कार्यक्रम हुँदा त्यहाँ कार्यक्रममा पनि त्यो कुरा हामीले राख्यौँ कि बरु सबै प्रदेशका माननीय ज्यूहरूले आफ्नो बजेटबाट हरेक प्रदेशमा एक एकवटा डेडिकेटेड एम्बुलेन्स राखिदिएदेखि कम्तीमा ती सुत्केरी हुन नपाएका अथवा त्यस्ता जोखिममा भएका महिला जहाँसम्म गाडी यातायात चल्छ त्यहाँसम्म त कम्तीमा सेवा पाउँथे नि भन्नेसम्म पनि भयो। अर्को भनेको म जुम्ला, मुगु, कालीकोट, दैलेख हुँदै हुँदै झरेर सुर्खेतमा कार्यक्रम हुँदाखेरि त्यतिखेर हाम्रो सचिवज्यू चाहिँ सुर्खेतको चाहिँ सिडिओ हुनुहुन्थ्यो। मुख्यमन्त्रीलाई अगाडि राखेर मैले जुम्लाका समस्या बारेमा होइन, मैले कसरी र कति ती समस्याको बारेमा के यो प्रदेशमा राज्य छैन, सरकार छैन भन्दाखेरि मुख्यमन्त्रीज्यूले 3 चोटि पानी खानु भएको थियो। खबरदारी गरिएको छ के मान्यज्यू, हामी निमुखो भएको छैनौँ, गरेका छौँ। मधेसको समस्यालाई त्यस्तै संवेदनशीलता साथ हेरेको छ। अस्ति भर्खर बझाङ जाँदा नि बझाङमा 70 देखि 80% बालविवाह रहेछ र दर्जनौँ त्यहाँनिर त हजुरको त 5% भन्दा बढी चाहिँ हजुरको 13 देखि 15 वर्षका बिचमा आमा भएका बालिकाहरू, त्यहाँ त्यो युएनएफपिएबाट त्यो डाटाहरू प्रस्तुत भयो होइन। वास्तवमा थाहा नभएको होइन, तर गर्न what can I do, कहिलेकाहीँ मलाई रिग्रेट हुन्छ। म महिला आयोगको अध्यक्ष भएर कतै म गाडी मात्रै चढेर हिँडिरहेँ कि पो छु कि, यत्रो पीडाहरू, विक्षिप्त बग्रल ती पीडा देख्दाखेरि पनि खोइ के गर्न सकिएको छ त। अघि हजुरले भन्नुभएको जस्तो त्यही रुँदै आउने महिलाहरूलाई माइतमा चाहिँ निमुखी आमाले घरबाट रुँदै आएकी छोरीलाई सुमसुम्याएर नरौ बाबा नरौ छोरी, म छु नि बाबा भनेर पठाएको जस्तो अवस्था छ। त्यसैले कहिले कहिले टाइगर विदाउट टिथ भनेको जस्तो अवस्था चाहिँ कस्तो भने संवैधानिक आयोग चाहिँ छ, तर कतिपय अधिकार चाहिँ हामीले छलफलको लागि बोलायो, 3 पल्ट बोलाउँदा कोही आइदिँदैन, घिच्याएर ल्याउन हामी सक्दै सक्दैनौँ होइन। त्यो खालको अवस्था चाहिँ हामीलाई भएको छ। र अघि हजुरले भन्नुभयो जस्तो घिच्याएर ल्याउन सक्ने पनि हाम्रो जुरिडिक्सनमा, हाम्रो क्षेत्राधिकारमा हुने हो, अथवा राष्ट्रिय महिला आयोगले नै हामीले कतिपय मुद्दा दायर गर्न सक्ने पनि हाम्रो क्षेत्राधिकारमा हुने हो भने अलिकति पीडित महिलाहरूले अलि सहज ढङ्गले न्याय पाउन सक्नुहुन्थ्यो होला जस्तो चाहिँ हामीलाई लाग्छ। अर्को भनेको यो अन्तरिम क्षतिपूर्तिको व्यवस्था छ। अदालतले अन्तरिम कुरा मैले भनिसकेँ, हामी सिफारिसमा मात्रै सीमित चाहिँ भएका छैनौँ। हामीले सचेतनामूलक कामहरू गरेका छौँ, अभिमुखीकरण गरेका छौँ, हामीले सिफारिस पनि गरेका छौँ होइन। अब हामीले पहिलो कार्यकालमा नै हामीले के गर्यौँ त भन्दाखेरिमा हामीले पहिलो कार्यकालमा नै हामीले करिब 3-4 महिनाकै अनुभवमा हामीले यो जुन अघि वैधानिक कानुन व्यवसायीको कुरा भयो, जिल्ला जिल्लामा महिलाहरूले दुई प्रकृतिका उजुरीहरू हुन्छन्। एउटा भनेको फौजदारी प्रवृत्तिको हुन्छ, फौजदारी प्रकृतिको, अर्को भनेको देवानी प्रवृत्तिको। फौजदारी प्रकृतिको उजुरी मात्रै हो नि त सरकारी वकिलले हेर्ने त होइन। अब रह्यो देवानी प्रवृत्तिको उजुरी, देवानी प्रकृतिको उजुरी हेर्नको लागि महिला आयोगले देशैभरि त कानुनी सहयोग पुर्याउन सक्दैन। त्यसो भएको हुनाले देशैभरिका महिलाहरू जसको नागरिकताको समस्या छ, अंशबन्डाको समस्या छ, जन्मदर्ता, नाता कायम लगायतका कुराहरू हुन्छन्, त्यस्ता महिलाहरूलाई न्याय पाउनको लागि सहज होस् भनेर राष्ट्रिय महिला आयोगले हामीले सबै जिल्लामा 77वटै जिल्लामा हामीले चाहिँ त्यतिखेर सिफारिस गऱ्यौँ कानुन मन्त्रालयलाई र सङ्घीय मन्त्रालयलाई। हामीले चाहिँ वैधानिक कानुन व्यवसायी र हरेक स्थानीय तहमा महिला एकजना चाहिँ कानुन अधिकृतको व्यवस्था गरिदिने न्यायिक समितिको लागि भनेर हामीले त्यतिखेर तत्कालीन कानुन मन्त्री चाहिँ लीला श्रेष्ठ हुनुहुन्थ्यो। त्यो सिफारिस चाहिँ उहाँले कार्यान्वयन गराएर आफ्नो कार्यक्रममा बजेटमा पनि राखिदिनु भयो। यो भनेको हामीले 78 सालमा गरेको सिफारिस हो र त्यहाँबाट यो वैधानिक कानुन व्यवसायीको व्यवस्था चाहिँ भयो। हामीले नै सिफारिस गरेका हौँ। यो साइबर सम्बन्धी पनि काठमाडौँमा मात्रै उजुरी लाग्थ्यो, हामीले नै सिफारिस गरेपछि सबै जिल्ला जिल्लामा साइबरको उजुरी लिने भन्ने कुरा पनि भयो। तर के भयो, मान्यज्यूहरूले भन्नुभयो जस्तो भने अघि हाम्रो सचिवज्यूको प्रस्तुतिमा पनि आयो, एकजना वैधानिक कानुन व्यवसायी काठमाडौँ जिल्ला अदालतको वैधानिक कानुन व्यवसायी र डोल्पाको वैधानिक कानुन व्यवसायी अथवा रोल्पाको वैधानिक कानुन व्यवसायी र विराटनगरको अथवा भैरवाको वैधानिक कानुन व्यवसायीको वर्कलोड त एउटै हुँदैन। जिल्लामा एकजना नै वैधानिक कानुन व्यवसायी छन्। अझ त्यति मात्रै होइन कि कतिपय दुर्गम जिल्लाहरूमा त कानुन व्यवसायीको अभावमा कस्तोसम्म पनि अप्ठ्यारो अवस्था देखियो भने त्यही वैधानिक कानुन व्यवसायीले पक्षको पनि मुद्दा हेरेको छ, विपक्षको पनि मुद्दा लेखिदिएको छ क्या। त्यस्तोसम्म पनि एउटा क्रिटिकल अवस्था देखियो। हजुरहरूले पनि यस्तो कुराहरूमा मोनिटरिङ गरेर वाच गरिदिनु पर्ने आवश्यकता छ। र अर्को भनेको चाहिँ मान्यज्यूले भन्नुभयो जस्तो हामीले चाहिँ त्यही वैधानिक कानुन व्यवसायीलाई मात्रै कान समातेर समस्या समाधान हुने स्थिति चाहिँ वास्तवमा छैन। मैले अहिले भनिसकेँ, एउटा त उनीहरूको एउटा कानुन व्यवसायीको एउटा अफिसर तहको उनीहरूले पारिश्रमिक पाउँछन्, दोस्रो त उनीहरूका मुद्दाका प्राथमिकताका विषयहरू हुन्छन्। ती कारणहरूले गर्दाखेरि पनि कतिपय महिलाहरूलाई इमिडिएट हामीले चाहिँ उहाँहरूलाई चाहिँ न्यायमा पहुँच पुर्याउनु पर्ने, न्यायमा सबलीकरणको लागि भूमिका खेल्नुपर्ने हुनाले महिला आयोगले मात्रै पैसा तिरेर होइन कि हामीले अन्य त्यस्ता निःशुल्क कानुनी सेवा प्रदान गर्ने निकायसँग समन्वय गरेका छौँ। अर्को भनेको कानुन व्यवसायीका लागि 10,000 रुपियाँ दिएर त्यो मुद्दालाई निष्कर्षसम्म पुर्याउनु भनेको त केही पनि होइन उनीहरूका लागि। अहिले त एउटा हिंसा पीडितले, एउटा न्यायबाट विमुख भएको व्यक्तिले गएर एउटा निवेदन मात्रै लेखी माग्यो भने निवेदन लेखिदिएको पनि 4-5 हजार रुपियाँ लिन्छन् भने कम्तीमा त्यतिसम्म वैधानिक कानुन व्यवसायी हुँदा र कानुनी सहयोग पाउँदाखेरि त्यतिसम्म कुरामा पनि उहाँहरूलाई अलिकति भरोसा भएको चाहिँ अवस्था छ। अब अरू भनेको चाहिँ कस्तो भन्नु गरेर टेलिफोन गरेर महिला आयोग आउँछन्। एउटा सन्दर्भ वास्तवमा माननीय टीका सङ्ग्रौलाज्यूले थाहा पाएरै भन्नुभयो जस्तै भयो क्या मलाई त सुन्दा सुन्दै। कस्तो भयो भने एकपल्ट भर्खरै यो मान्यज्यूले नै भन्नुभयो जस्तो लाग्छ होइन, मर्न तयार भएको व्यक्तिलाई बाँच्ने प्रेरणा भर्खरै 11:45 सुरु भएको 1-1.5 वर्ष भएको थियो। कोही एकजना महिलाले चाहिँ राष्ट्रिय महिला आयोगमा फोन गर्नुभएछ र म अब होइन, उहाँले फेसबुकमा कतै म सुसाइड गर्न जाँदैछु भनेको हाम्रो साथीहरूले देखे। त्यसपछि त्यो महिलालाई उसको फोन पनि आएको थियो, उसलाई फोन गर्दै अल्मल्याउँदै कुरा गर्दै एउटा अर्को हाम्रो कर्मचारी साथीले प्रहरीलाई फोन गरेर लोकेसन ट्रेस गर्न लगाएर पठाए। हाम्रो साथीहरूले यता फोन गर्दै अल्मल्याउँदै फोन गर्दै अल्मल्याउँदै फोन गर्दै अल्मल्याउँदै करिब आधा घन्टा हाम्रो साथीहरूले फोन गरेर अल्मल्याएर त्यो महिलालाई गएर चाहिँ उनीहरूले रेस्क्यु गरेर लिएर आए। त्यस्ता चाहिँ कैयौँ केसहरू भएको छन्। त्यसो भएको हुनाले चाहिँ हिंसा यो स्थानीय तह सरकारलाई मैले पर्सनल्ली भन्नु पर्दाखेरि सायद मैले भन्न मिल्छ कि मिल्दैन, यो मेरो अधिकार क्षेत्रभित्र कुरा हो कि होइन, त्यो चाहिँ म अहिले कन्फ्युज छु। तर स्थानीय तह सरकार भनेको चाहिँ कुनै पनि पोलिटिकल कलरविहीन नै हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यो आँगनको अदालत हो र त्यो भरोसायोग्य हुनको लागि चाहिँ त्यो चाहिँ एउटा गैर राजनीतिक हुनुपर्छ स्थानीय तह सरकार भन्ने चाहिँ लाग्छ, किनभने यो आँगनको अदालत भएको हुनाले। अब त्यसै गरी यहाँनिर धेरै कतिपय कुराहरू आइसकेका छन्। माननीय पार्वती विकलले नागरिकताको समस्याको कुरा भन्नुभयो। वास्तवमा सिन्धुपाल्चोकमा हामी कार्यक्रमको लागि कार्यक्रममा जाँदाखेरि त्यहाँ चाहिँ जिल्ला समन्वय समिति प्रमुख पनि हुनुहुन्छ, उपप्रमुख हुनुहुन्छ, त्यहाँ पालिकाका उपप्रमुख प्रमुख हुनुहुन्छ। त्यहाँ एकजनाले यस्तो पीडायुक्त कुरा उठाउनु भयो कि एकजना आमाको वर्षौँदेखि नागरिकताको प्रयास गरेको त्यही त्यो खादी चौरी एरियाको उहाँको नागरिकता नभएको, जबकि सिडिओ र सहायक सिडिओले उहाँलाई नागरिकता दिन तयार हुनुहुन्छ। किन भन्दा वडा अध्यक्षले मर्दा सिफारिस गरिदिँदैनन्, वडा अध्यक्षले सिफारिस नगर्दी सिडिओले नागरिकता दिन मिल्दैन। वडा अध्यक्षले किन सिफारिस गर्दैनन् त भन्दाखेरि त्यो जो आमा हो उहाँका छोराछोरी रहेनछन्, त्यो आमालाई नागरिकता दिने बित्तिकै त्यो आमालाई अंश सम्पत्ति पनि दिनुपर्छ, नागरिकता नदियो भने त त्यो त दिनु पर्दैन, त्यो आमाले त्यो नागरिकता पाउनु भएन। अर्को कुनै एक ठाउँमा मैले ठ्याक्क गोर्खापत्रमा मेरो आँखा पुग्यो, आँखा पुगेपछि चाहिँ फलानु नगरपालिकाको वडा नम्बर यतिमा चाहिँ एकजना चाहिँ 74 वर्षीय आमा वृद्ध भत्ता पनि लिन पाउनु भएको छैन, नागरिकता नपाएर मकै पोलेर गुजारा गर्दै हुन्छ भने चाहिँ त्यो पालिका प्रमुखलाई म आफैले चाहिँ वेबसाइटमा फोन नम्बर खोजेर प्रमुखज्यू मैले यस्तो यस्तो समाचार पढेँ, तुरुन्तै त्यो आमालाई सरजमिन गराइदिएर एक हप्तामा नागरिकता दिलाइदिनुहोस् त, उहाँ नेपालमा जन्मेको हो कि होइन, उहाँकै टोलमा गएर सरजमिन गराइदिनुहोस् न भनेर यस्तो किसिमले पनि प्रोएक्टिभ भएर हामीले गर्ने गरेका छौँ। तर त्यसको मतलब यी घटना भनेका अहिले मैले भनेको कुरा भनेको त कसौडीको भातको सीता छामेको जस्तो मात्रै हो। यी कुरालाई चाहिँ एकदमै ध्यान दिनुपर्ने भनेको फेरि आँगनको अदालत र आँगनकै सरकारले हो। अब हाम्रा कानुन पीडितका गोपनीयताका लागि कानुनहरूका कुरा भनेको वास्तवमा पीडितले गोपनीयता महसुस गर्न नसकेकै कारणले उजुरीमा आउन समस्या भएको छ। सेफ हाउसको कुरा भनेको हरेक वर्ष राष्ट्रिय महिला आयोगले सिफारिस गरेको कुरा अघि नै हामीले भनिसक्यौँ। सेफ हाउस भनेको हरेक पालिकामा राख्ने होइन, घरमा कुटाइ खाएर घरमा हिंसा भएर एक घन्टा पल्तिर गएर त्यो महिला सुरक्षित हुन्नन्। सेफ हाउस भनेको सेफ हाउस सुरक्षित आश्रयगृह हो, त्यो भनेको अलिक पर र पीडकले नभेट्ने गरी राख्नुपर्ने ठाउँ हो, जसका लागि चाहिँ हामीले यो खालको अवधारणा बनाउन आवश्यक छ। अर्को माननीय रिमा र हाम्रो अहिले जतिखेर 2048-49 सालको स्थानीय निर्वाचनमा भन्यो भने देशभरिबाट 2 जना वडा अध्यक्ष महिला हुनुहुन्थ्यो, देशभरिबाट 2 जना जिल्ला उपसभापति महिला हुनुहुन्थ्यो, भोजपुर र सायद मलाई लाग्छ म्याग्दीमा होइन। अब नगण्य सदस्य एकजना दुईजना हुनुहुन्थ्यो भने थाहा छैन, 3.5% महिला 48 सालको प्रतिनिधि सभामा हुनुहुन्थ्यो। अहिले आएर हामीले यत्रो यत्रो हामीले चाहिँ सबैजनाले चाहिँ आन्दोलन गरेर अभियान गरेर सारा गरेर हरेक स्थानीय तहमा चाहिँ 753वटा स्थानीय तहका हरेक वडामा 2 जना महिला हुनुहुन्छ, 2 जना महिला हुनुहुन्छ।
अनि 2 जना महिला मिनिमम 7वटा चाहिँ वडा छन् भने 14 जना महिला हुनुहुन्छ। अध्यक्ष र उपाध्यक्ष बाहेक 159 कि कति अपवादका चाहिँ मान्छे बाहेक, अपवाद गठबन्धनले गर्दा अपवाद भएको बाहेक भन्ने हो भनेदेखि त हरेक पालिकामा एकजना पुरुष र एकजना महिला हुनुहुन्छ। हामीले अघि नै जीआरबीका कुरा गऱ्यौँ नि, सचेतना, खबरदारी र पैरवी त एउटा समाजलाई सफा सुग्घर बनाउनको लागि त हप्तामा एक दिन चाहिँ सफा सुग्घर अभियान चलाएर मात्रै भएन, त्यही घरको मान्छेले हरेक दिन साँझ बिहान दिउँसो कुचो लाउनु पर्यो नि त। हाम्रा हरेक वडा, हाम्रा हरेक समाजमा निगरानी गर्ने, खबरदारी गर्ने, सचेतना गर्ने भूमिका भनेको स्थानीय तहबाट नै सुरु हुनुपर्छ र डिपिसी सरकार हो स्थानीय तह भनेको। त्यसकारण उजुरी चाहिँ धेरै हुनु चाहिँ वास्तवमा भन्दा त्यो नहोस् भन्ने चाहना हो। तर माननीयज्यूले भन्न खोज्नु भएको कुरा चाहिँ के भने हिंसा भएर पनि, हिंसा सहेर पनि उजुरीमा चाहिँ नेपाली महिला भएर 45 वर्ष उमेर काटेको र मानसिक रूपमा असन्तुलन चाहिँ नभएको, त्यति 3वटा क्राइटेरिया चाहिँ पार गरेको भयो भने त्यो महिला महिला आयोगको सदस्य बन्ने भनेर हाम्रो चाहिँ संविधानले परिकल्पना गरिदियो। अब म योभन्दा बढी केही पनि भन्दिनँ। त्यसैले संविधानले नै हामीलाई चाहिँ महिला आयोगलाई के परिकल्पना गरेर, के अपेक्षा राखेर के बनाउन खोजेको, यो कुरा म योभन्दा बढी भन्न आवश्यक ठान्दिनँ है, यति नै भने। अब संविधान यदि संशोधन भयो भनेदेखि हजुरहरूमाथि मेरो चाहिँ पूर्ण अपेक्षा छ। 7 महिना पछाडि म पनि हजुरहरू सँगसँगै साथै साथ लाग्छु एडभोकेसीमा। अहिले मेरा आफ्ना कतिपय लिमिटेसन्सहरू छन्। अब माननीय खेमराज कोइरालाज्यूले चाहिँ भन्नुभयो आयोगको सिफारिसलाई प्रभावकारी कार्यान्वयन गराउन समितिको भूमिका र एउटा कुरा र घरेलु हिंसाको उजुरी कम भएको कुरा। निश्चितै आयोगको सिफारिसलाई प्रभावकारी गराउनको लागि हाम्रो कमजोरी अघि नै मान्यज्यूहरूले भन्दा भन्दै मैले एकदमै के भन्छ नि आन्तरिकीकरण गरेँ कि वास्तवमा यहाँ टुकाभद्रा मान्यज्यूले नि भन्नुभयो हामीले त्यो सिफारिस गरेर हरेक सिफारिस चाहिँ हामीले समितिमा यो आर्थिक वर्षमा हामीले यो यो सिफारिस गऱ्यौँ भनेर हामीले पनि लबी पैरवी गर्नुपर्ने रहेछ। त्यो हाम्रो कमजोरी भयो नै, जसले गर्दा जति हुनुपर्थ्यो त्यति हुन सकेन भन्ने चाहिँ अहिले ढिलै भए पनि त्यो कुराको महसुस भयो। अब घरेलु हिंसाको उजुरीको दर्ताको सन्दर्भमा चाहिँ म के भन्न चाहन्छु भने पहिलो कुरा भनेको म के मान्यता राख्छु आयोगको अध्यक्षको नाताले भने आयोगको अध्यक्ष हुनुभन्दा अगाडि पनि म महिला र मानवाधिकारको क्षेत्रमा काम गर्थेँ, म पनि कलम पनि चलाउँथेँ। आयोगको अध्यक्ष भएपछि केही कुराहरू आफ्ना सीमाहरू रहेका छन्। यद्यपि के कुरा हो भने उजुरी समाधान होइन। उजुरी त के भने बिरामी भएपछि हामी उपचार गर्न अस्पतालमा गए जस्तो उजुरी भनेको त हाम्रो पहिलो प्राथमिकता भनेको चाहिँ बिरामी हुनै नदिनु हो, हिंसा रहित समाजको परिकल्पना गर्नु हो। जुन कुरा अघि मान्य ज्ञानु पौडेलज्यूले भन्नुभयो कि महिला आयोगको त क्षेत्र छ नि त, हामीले लबी एडभोकेसी गर्ने, पैरवी गर्ने, सचेतना गर्ने, अभिमुखीकरण गर्ने, कहाँ सिफारिस मात्रै हो भन्नुभयो। एक्ज्याक्टली हजुरसँग हामीले बेला बेलामा हामीले चाहिँ होइन समन्वय गर्ने, अन्तर्क्रिया गर्ने नि गरेका छौँ, छलफल गर्ने गरेका थियौँ। वास्तवमा महिला आयोगले त्यो काम, त्यो भूमिका त हामीले निर्वाह गरेका छौँ, तर गर्दा गर्दै यहाँ परेन, बेग्लै कुरा हो। तर जति हुनुपर्थ्यो त्यतिको अवसर सायदै थाहा छैन। अब हाम्रो अवधि 7 महिना मात्रै बाँकी छ है। तर म एकदमै हृदयदेखि नै सबै माननीय सदस्यज्यूहरूप्रति एकदम आभारसहित धन्यवाद प्रकट गर्छु। यति धेरै खुसी लागेको छ कि हजुरहरूको यस्तो एकदमै क्रिएटिभ, हुटुटीपूर्ण केही गरौँ अनि कसरी महिला आयोगलाई बलियो बनाउने अनि गरेको कुराको एप्रिसिएसन गर्दै अझ यसलाई कसरी सशक्त बनाउने भनेर एकदमै कम्प्लिटली एप्रिसिएटिभ एप्रोचबाट जसरी हजुरहरूले एकदमै प्रोफेसनल ढङ्गले चाहिँ आफ्नो सुझावहरू राखिदिनु भयो, अत्यन्त मलाई खुसी लागेको छ। मैले सबै माननीयज्यूहरूले राख्नुभएको सुझावहरूलाई नोट गरेको छु। सिलसिलाबद्ध ढङ्गले कति सम्बोधन गर्न सक्छु, छुट्याएँ भने फेरि मलाई रिमाइन्ड गरिदिनु होला। अन्तिमबाट सुरु गरेँ। सबैभन्दा पहिले चाहिँ मान्य सदस्य टीका सङ्ग्रौलाज्यूले भन्नुभयो, यो एउटा निर्मला हत्याकाण्डमा महिला आयोगको प्रतिवेदन होइन। निर्मलाको घटना हुँदाखेरिमा राष्ट्रिय महिला आयोगमा हामी नियुक्त भएको थिएनौँ। हामी राष्ट्रिय महिला आयोगमा नियुक्ति भएको सायदै तेस्रो दिन चौथो दिन चाहिँ भागीरथी भट्टको घटना भएको हो र त्यतिखेर त्यो घटना न्युजमा आउने बित्तिकै तत्कालै मैले तत्कालीन गृहमन्त्रीज्यूलाई फोन गरेर, गृहमन्त्रीज्यू निर्मलाको घटनाले त्यत्रो ठुलो विषय बन्यो र त्यही प्रकृतिको घटना अहिले भागीरथी भट्टको घटना भएको हुनाले अब राष्ट्रिय महिला आयोगले यसको बारेमा राष्ट्रिय महिला आयोग अध्ययनको लागि जाँदैछ, तत्कालै यसकोमा सिआइबी पठाएर छानबिनको काम अगाडि बढाइदिनुहोस् भनेर भने पछाडि हाम्रो राष्ट्रिय महिला आयोगको टिम पनि गयो र गृह मन्त्रालयबाट त्यहाँबाट पनि सिआइबीको टिम पनि पठाउनु भयो र निर्मला हत्याकाण्ड होइन कि भागीरथीको घटनाको बारेमा चाहिँ होइन, एकछिन म भन्दैछु। त्यतिखेरको हाम्रो प्रतिवेदन हामीले सम्बोधन गरेनौँ भागीरथीको गरेको। तर हामी आयोगमा आउँदादेखि नै म आयोगमा नियुक्ति भएर आए पछाडि माघ 21 गते नियुक्ति भए पछाडि म पहिलो स्टेप पाइला उठाएर म पहिलोपल्ट कार्यालयबाट बाहिर निस्किएको भनेको म महेन्द्रनगर गएर पहिलोपल्ट नै म भागीरथी निर्मला पन्तको घरमा पुगेर निर्मला पन्तको आमालाई भेटेर त्यहाँको प्रहरी प्रशासन लगायत सम्पूर्ण ठाउँबाट निर्मला पन्तको घटनाको इन्भेस्टिगेसनको प्रोसेस के भएको छ भनेर नै मैले आरम्भ गरेकी हुँ। यो विषयलाई मैले यति नै भनेर खुसी के मानेमा लागेको छ भने अहिलेको गृहमन्त्रीज्यूले यो घटनाको छानबिन प्रक्रियाको फाइल अगाडि बढाउँछु भन्नुभएको कुरा पनि एकदमै खुसी लागेको छ। म यहीँबाट यही अवसरमा म गृहमन्त्रीज्यूप्रति आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। चाँडै यो कुरा निष्कर्षमा पुगोस्। अब अर्को चाहिँ माननीय ज्यूहरू समक्ष अनुरोध के भने वास्तवमा महिला आयोग त्यस्तो निरीहता होइन। सम्भवतः हाम्रो प्रस्तुतिमा आएको प्रस्तुतिको अवस्थाले हजुरहरूलाई त्यस्तो फिल भयो होला कि खालि सिफारिस मात्रै गर्ने केही पो होइन कि जस्तो खालको। हामीले त्यति निरीह चाहिँ फिल गरेका छैनौँ, किनभने कतिपय केसहरूमा जुन हाम्रो जुरिडिक्सनमा पर्दैन, यद्यपि अघि नो केस भनेर पनि हाम्रो सचिवज्यूले भन्नुभयो होइन। हामी महिला आयोग भनेको के हो भने हामी सागु हौँ, के ब्रिज हौँ। हामीले वल्लो किनारा र पल्लो किनारालाई जोड्ने गर्छौँ। हामीले पीडित र सेवा प्रदायकलाई जोड्ने गर्छौँ। हामीले जो राज्यबाट धेरै टाढा भएका सीमान्तकृत हिंसा पीडितहरू हुनुहुन्छ उहाँहरूलाई राज्यका सम्बन्धित निकाय र संयन्त्रसँग जोडेर उहाँहरूलाई न्याय प्राप्तिमा पहल गर्ने भूमिका हामीले निर्वाह गर्छौँ र जसको कारणले प्रत्यक्ष हाम्रो भूमिकाभित्र नपरेका भन्न मैले खोजेको भनेको फौजदारी प्रकृतिका, फौजदारी प्रवृत्तिका यौनजन्य हिंसाका केसहरू जुन चाहिँ सरकारी वकिल महान्यायाधिवक्ता कार्यालयबाट इन्भेस्टिगेसन हुने केसहरू हुन्, तर कतिपय जेन्युन त्यस्ता खालका हाई प्रोफाइल जोडिएर चाहिँ एकदमै निसहाय असहाय भएका चाहिँ किशोरीहरू चाहिँ लाई चाहिँ दबाब दिएर होस्टाइल हुन लागेका अवस्थामा उनीहरूलाई हामीले भावनात्मक रूपमा अन्य विभिन्न ढङ्गले हामीले प्रोटेक्ट गरेर त्यस्ता हाई प्रोफाइलहरू पनि कारवाहीको दायरामा हुनुहुन्छ, जुन अहिले हामीले भन्न र एक्सपोज गर्न मिल्दैन। त्यसैले हामीले आफूलाई त्यति धेरै निरीह चाहिँ फिल गरेका छैनौँ। अब मैले मान्यज्यूलाई हामीमाथि भरोसा राखिदिनु, हामी त्यति निरीह छैन मात्रै भन्न खोजेको। अब म लागेँ यता मान्यज्यूहरूले उठाउनु भएको विषयहरूतिर चाहिँ सन्दर्भ वास्तवमा के हो त भन्दाखेरि वास्तवमै राष्ट्रिय महिला आयोगलाई जसरी हाम्रो समाजले महिलालाई अन्डरस्ट्यान्ड गर्ने, महिलालाई बुझ्ने, महिलाप्रतिको हाम्रो समाजको सामाजिक बुझाइ छ, राष्ट्रिय महिला आयोगलाई पनि राज्यले त्यस्तै महिला आयोग चाहिँ बनाएको छ। किन भन्दाखेरि पहिलो त राष्ट्रिय महिला आयोगलाई अन्य आयोगमा लगेर हालेको छ, अन्य आयोगमा लगेर हालेको छ।
र हाम्रो क्षेत्र भनेको राष्ट्रिय महिला आयोगलाई अघि नै हाम्रो चाहिँ सचिवज्यूले, म सचिवज्यूलाई नै एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु, सिलसिलाबद्ध ढङ्गले हाम्रो आयोगले गरेका काम कुराहरूलाई तथ्यपरक ढङ्गले राख्नुभयो। राख्दाखेरि अब धेरै कुराहरू छन्, अटाउँदैनन्, छुटपुट भएका छन् केही जुन हजुरहरूले खोज्नुभएका कुराहरू। अब यो चाहिँ कस्तो भने हाम्रा के छन् त कमजोरी र चुनौती भन्ने कुरा चाहिँ जुन तल हाम्रा विकनेसहरूलाई भन्ने क्रममा के भयो त भन्दाखेरिमा हाम्रो संविधानले महिला आयोगमा चाहिँ कस्तो भन्दाखेरि पदाधिकारी एउटा अध्यक्ष बनाउनका लागि चाहिँ स्नातक पास गरेको अनि कति 10 वर्ष चाहिँ महिला अधिकार मानव अधिकार क्षेत्रमा काम गरेको हुनुपर्ने